एउटा पेसा गर्छ मिनबहादुर गुरुङले, उसले 1000, 2000, 5000 जनालाई रोजगारी दिइरहेछ। उसैलाई मान्छेले लखट्छन्, उसैलाई गाली गर्छन्, उसैको मिन जलाउँछन्। तर एउटा व्यक्ति जसको कुनै नियमित आश्रय छैन, ल केपी ओली नै भनौँ न ल, अथवा तपाईँ जुन नेता भन्दा नि हुन्छ, त्यस्तो छैन, केपी ओली भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, ल त गगन थापा भन्नुहोस्, यो जो भन्नु मन लाग्छ सम्झिनुहोस् मनमा, उसको नियमित आश्रय के नम्बर 1, अनि उसको खर्च कसरी चलिरहेछ, अनि उसलाई चाहिँ हामी ग्लोरिफाई गर्छौँ, I love you KP बा भन्छौँ। तर अनि मिनबहादुर गुरुङको भाटभटी चाहिँ चलाउँछौँ जहाँ चाहिँ उसले 10,000 रोजगारी सिर्जना गरिरहेछ। अर्थतन्त्रको समस्या चाहिँ यो नेपालको प्रोजेक्ट बनाउने र दोहन गर्ने त्यो चरित्र जुन छ, सत्ताको वरिपरि बसेका मान्छेहरूले त्यो सत्ताको बानामा जनताले तिरेको कर दोहन गर्ने जुन परम्परा छ, एउटा आउँछ नेसनल आइडी भन्छ, अर्को आउँछ होइन नागरिक एप भन्छ, अर्को आउँछ के एप भन्छ, यो केही पनि चाहिँदैन। जे अहिले नागरिकता छ त्यसैलाई अपडेट गर्न सकिन्थ्यो। नम्बर 1, छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ र दण्ड पनि दिनुपर्छ। भनिसकेपछि अब एउटा पोइन्ट अफ टाइममा गएर चाहिँ कारबाही चाहिँ सुरु गर्नुपर्छ। किन भन्दा समाजमा दण्डहीनतालाई प्रश्रय नदिने, विधि कानुन संविधान मान्ने एउटा अनुशासित समाज बनाउने हो भने चाहिँ अब चाहिँ कारबाही गर्न डराउनुहुन्न। को मेरो पर्यो, को अर्काको पार्टीको पर्यो भनेर डराउनुहुन्न। एउटा राम्रो फोटो छ, तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई हेर्नु पनि भयो होला। तपाईँहरूले बालेन प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा चाहिँ उसको काखमा छोरी बसेको एउटा फोटो छ। धेरैले त्यसलाई चाहिँ विभिन्न किसिमले व्याख्या गरेका छन्। एउटा व्याख्या मलाई एकदम मन पऱ्यो चाहिँ के भने, बालेनले अब बनाउने नेपाल, उसको छोरी जो काखमा बसेकी छ त्यो छोरीले अब 20 वर्षपछि मेरो बाउले यो काम गरेको थियो देशको लागि र म गर्वका साथ नेपालमा बसेर काम गरेर खाइरहेको छु भन्ने नेपाल बनाउने चुनौती, दायित्व सबै अब आजको मितिमा यो सरकारसँग छ। गर्न चाह्यो भने सक्छ, खालि के हो भने दृढ इच्छा शक्तिको साथ नियत सफा राखेर काम गर्नु पर्यो भन्ने मात्र।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देशसञ्चार चौतारीको आजको अङ्कमा अलिकति मलाई एउटा रमाइलो पनि के लागिरहेको छ भने सहकर्मी कुबेर चालिसे हामीसँग हुनुहुन्छ। कुबेरजी, तपाईँलाई सबभन्दा पहिले स्वागत छ यहाँ देशसञ्चार चौतारीमा।
धन्यवाद, धन्यवाद।
3 दशकदेखि पत्रकारितामा, नेपाली पत्रकारितामा हुनुहुन्छ र आर्थिक पत्रकारिताको एउटा सिद्धहस्त नामको रूपमा हामी उहाँलाई जान्दछौँ। उहाँले कारोबार दैनिकको सम्पादकीय नेतृत्व 6 वर्ष सम्हालेर अहिले उहाँ नेपाल खबरमा कार्यरत हुनुहुन्छ। कुबेरजीसँग हामी पत्रकारिता सँगसँगै खास गरी आर्थिक पत्रकारिता, नेपालको अर्थतन्त्र र नेपालको एकदमै ठुलो समस्या भ्रष्टाचार लगायतका विषयमा कुरा गर्नेछौँ। नेपालमा चाहिँ राज्यका विभिन्न निकाय अङ्गहरूमा बिचौलियाहरूको बिगबिगी चाहिँ हामीले एकदमै धेरै भोगेको विषय हो। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच थियो। कस्तो थियो भने हरेकचोटि प्रधानमन्त्री फेरिने तर बिचौलिया नफेरिने क्या, बेडरुममा जाने बिचौलियाहरू सधैँ एउटै हुन्थे होइन। तर त्यसले हाम्रो राज्य सञ्चालन को तौर तरिकामा कतिसम्म अप्ठ्यारो पर्यो र चाहिँ अबको सरकारले बिचौलियालाई कर्भ गर्ने, बिचौलियालाई काहीँ पनि हामी छिर्न दिँदैनौँ भनेर भनेको छ, त्यो कतिको सम्भव छ?
बिचौलिया कहाँबाट आउँछ भन्दा अहिले म भन्दै थिएँ, जब नेताहरूको जुन निश्चित आय, नियमित आय छैन तैपनि जीवनशैली चाहिँ एकदमै चमक धमकपूर्ण हुन्छ, त्यो कसले फाइनेन्स गर्छ भन्दा बिचौलियाले गर्छ। किन फाइनेन्स गर्छ भन्दा नीतिगत भ्रष्टाचार गरेर फाइदा लिनलाई, नभए त कसैले त्यो पनि लगानी हो, उनीहरूको भाषामा एकदम लगानी हो। हामी बिचौलिया भन्छौँ। एकजना मित्रले मलाई एकदमै राम्रो चाहिँ शब्द सिकाए अङ्ग्रेजीमा, क्रिएटिभ इन्टरप्रेन्योर हुन। हामी चाहिँ बिचौलिया बिचौलिया भनिरहेको थियौँ, अनि एउटा मान्छेले, एउटा पढे लेखेकै हाम्रो पत्रकारिताको होइन बाहिरको मित्रले के तपाईँहरू यार बिचौलिया बिचौलिया लेख्नुहुन्छ, अनि त्यो पनि त क्रिएटिभिटी हो नि। उसले अहिले फाइनेन्स गरिरहेछ, मान्नुहोस् केपी ओलीजीलाई फाइनेन्स गरिरहेछ, भोलि ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, तिर्नुहुन्छ, इन्भेस्टमेन्ट हो नि, क्रिएटिभ इन्टरप्रेन्योरसिप। त्यो भएर अब यसलाई जतिसुकै ग्ल्यामराइज गरे पनि पोलिटिसियनहरूले आफ्नो ग्ल्यामरस लाइफ नबाँच्ने हो भने, यो प्रब्लम सल्भ हुन्छ। हामी केपी ओली मात्रै भन्यौँ, मान्छेलाई लाग्ला केपी ओलीलाई धेरै किन लखट्या भनेर, र शेरबहादुरै भनौँ अथवा रवि लामिछाने, ल आजको सबैको प्रिय नेता रवि लामिछानेको नियमित आम्दानीको स्रोत के हो? फेरि त्यहाँ आएँ। अनि उसको जुन तामझाम रुफटप कारबाट चाहिँ चट्ट होइन नमस्कार गर्दै त्यो सबै कसले फाइनेन्स गरिरहेछ? त्यो फाइनेन्स किन गरिरहेछ? त्यो लगानी हो, कुनै न कुनै बिचौलियाले गरिरहेछ। उसको हैसियत के हो, उसको आम्दानी के हो, त्यो त देखाउनु पऱ्यो नि त उसले। मसँग यो छ हो नि त, मन्त्री हुँदा सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन छ, त्यसले त्यो हैसियत मेन्टेन गर्न पुग्छै पुग्दैन। सांसद हुँदा कति हुन्छ तलब? ल राउन्ड फिगरमा 1 लाख होला, 60-70 हजार हो, त्यसमा भत्ता सत्ता 20,000 अनि यताउति गर्दा 1 लाख होला। ल 1 लाखले उसले त्यो आफ्नो सान सौकत मेन्टेन गर्न सक्छ? मन्त्री हुँदा अलि बढी होला, गाडी पाउला एक्स्ट्रा। सांसदले त अझ सचिवालय राख्दा त उल्टो उसको खर्च हुन्छ। भनेपछि त्यो सबै हेर्दाखेरि चाहिँ बिचौलिया छिर्ने ठाउँ चाहिँ हाम्रा नेताहरूले दिया हो, नम्बर 1। नेताहरूले यदि आफ्नो जीवनशैली आफ्नो क्षमता अनुसार सञ्चालन गर्ने हो भने एउटा घर जल्नासाथ अर्को घर अचानक उत्पन्न हुन्छ, त्यसै त उत्पन्न हुँदैन होला, त्यहाँ त कस्ट छ। कसले दियो? अस्ति जसका घर जले, धेरैका जले, नाम किन लिनु, खराब कुरा हो, तर अर्को घर फटाफट कसरी आयो? त्यो त कसैले लगानी गरेछ। त्यसलाई स्पेस दिएपछि बल्ल त्यसले अनि पछि इन अनड्यु लिने हो फाइदा। त्यही भएर त्यसलाई रोक्ने भनेको के हो भने नेताहरूले आफ्नो जीवनशैली पहिला सुधार्नु पर्यो। नेताहरूले म यो सबै अनड्यु एडभान्टेज लिन्न, मेरो जति छ पैसा त्यो अनुसार चल्छु भन्ने हो भने यहाँ हुँदैन। एक दुई के हुन्छ भने कानुनी रूपमा विभिन्न यो नयाँ ऐनहरू ल्याउँदा, कानुनहरू ल्याउँदा लबिङ हुन्छ संसारभरि। तर कानुन सरकार किन चाह्यो भने सरकारले सबैलाई हेर्ने हो नि त, एउटा समूहलाई, एउटा वर्गलाई, एउटा जातिलाई हेर्ने होइन नि त, हेर्ने। त्यो कानुन ल्याउँदा त्यो कानुनले, मैले अघि भने नि उदाहरणै दिएँ नि, एउटा कानुन ल्याउँदा त्यो समग्र इन्डस्ट्रीमाथि आयो। जलस्रोतमा हामीले जलविद्युतमा केही कानुनहरू ल्यायौँ, त्यसले गर्दा समग्र जलविद्युत क्षेत्र नै भरेर अहिले विकास भयो। त्यहाँ पनि विकृति अहिले भित्रिन थालिसकेका छन्, ती छुट्टै कुरा हुन्, तर त्यो समग्र क्षेत्र नै माथि आयो। अहिले हामी नेट एक्सपोर्टर भयौँ बिजुलीको। कुनै जमानामा हामीले स्टोरी लेख्दा नेपालले चाहिँ व्यापार घाटा बिजुली निकासी गरेर त्यो ग्याप मेन्टेन गर्न सक्छ, ब्रिज गर्न सक्छ भने हामी स्टोरी लेख्थ्यौँ। अहिले हुँदो रहेछ त, भइरहेछ त, हामी नेट एक्सपोर्टर भयौँ। बिस्तारो 10,000 भनेका छौँ, बिस्तारो एक्सपोर्ट हुँदै जाँदा त्यो क्षेत्र त्यो लेभलमा पुग्न सकिने रहेछ। भनेपछि नीति बनाउँदा चाहिँ समग्र त्यो क्षेत्रको विकास हुने गरी नीति बनायो भने त्यो क्षेत्रको विकास हुन्छ र बिचौलियाले मान्छे खोज्दै हिँड्दैन। पहिला पनि हुन्थे, गिरिजाप्रसाद कोइरालाको बेडरुमसम्म पुग्ने बिचौलियाले कुनै एउटा ब्याङ्कको लाइसेन्स कुनै एउटा ठुलो व्यापारीलाई लिइदिएको हामीलाई थाहा छ। तर यो लेभलमा अहिले जस्तो जुन अस्ति अख्तियार दिवसमा चाहिँ हाम्रो प्रमुख आयुक्त राईजीले भन्नुभयो, बिचौलिया त सत्तै परिवर्तन गर्न सक्ने, सरकारै ढाल्न सक्ने भइसके भन्नुभयो। अख्तियार प्रमुखले भनेको कुरा त हामीले मान्नु पर्यो, किन उहाँले त प्रमाण नभएर मुद्दा चलाउनु भएन होला, होइन भने त मुद्दा पनि चलाउनुहुन्थ्यो होला। जस्तै विकल पौडेल र सुनिल पौडेल भन्ने तपाईँले नाम सुन्नुभएको छ। विकल पौडेल र सुनिल पौडेल भन्ने मङ्गल ग्रहबाट फुत्त झरेर त्यो सरकारी कार्यालयमा छिरेर जागिर खाएको मान्छे होइन, यी समाजका मान्छे हुन्। कसै न कसैले ल्याएर त्यसलाई त्यहाँ इन्ट्रोड्युस गरायो होला, कसैले त्यहाँ छिरायो होला, कसैले जागिर दियो होला। त्यसपछि उनीहरू बिस्तारो हुँदै हुँदै यस्तो हैसियत बनाए कि अमेरिकामा चाहिँ खातामा पैसा ट्रान्सफर गराएर यहाँ चाहिँ काम गर्ने भए। कसले बनाएको? तपाईँले होइन, मैले होइन, जोसँग शक्ति छ त्यसले बनाएको। शक्ति कोसँग छ? राजनीतिक नेतासँग छ। अनि विकल पौडेल र सुनिल पौडेल चाहिँ जेल जाने, अनि त्यसलाई एपोइन्ट गर्ने मान्छेहरू चाहिँ जेल नजाने भनेपछि बिचौलियालाई प्रश्रय त्यहाँबाट पनि भयो नि होइन र? भोलि त विकल पौडेल सुनिल पौडेल ठाउँमा अर्को व्यक्ति आउँछ नि, किन नियुक्ति गर्ने मान्छे त अझै छन्, भनेका नेता त छन्। नेता चेन्ज भयो होला र आज हिजो ओलीजी हुन्थ्यो होला, अहिले रविजी भयो होला, आज रविजी हुनुहुन्छ भोलि कोही कविजी होला, नेता परिवर्तन भइरहन्छ। त्यही भएर तैँले भने जस्तो बालुवाटार चाहिँ प्रधानमन्त्रीको अस्थायी निवासस्थान हो। हामीले पछिल्लो 35 वर्षमा 30वटा सरकार देख्यौँ भन्छौँ, तर बिचौलिया त जहिले थाहै हुँदो रहेछ। बिचौलिया चाहिँ जहिले पनि थाहै हुँदो रहेछ, बिचौलिया जहिले पनि बेडरुममै बसिरहँदो रहेछ। उसको त स्थायी वासस्थानै बालुवाटारको बेडरुम, प्रधानमन्त्रीको बेडरुम भन्ने रहेछ। भनेपछि त्यसलाई चिर्नलाई चाहिँ कुनै पनि नीति नियम बनाउँदा त्यो होल सेक्टरलाई हेरेर बनायो भने समस्या भएन। अर्को आफ्नो जीवनशैली चाहिँ ठिक राख्नु पर्यो। म एक्स्ट्रा घर चाहे मलाई एउटा घरमा बस्ने भने मान्छे होइन र, 10वटा घर हो भने त बस्ने त एउटैमा होला नि, 10वटा एकताल सुत्न सकिन्न होला।
कति चाहिन्छ भन्ने पनि हो। फेरि हाम्रो एउटा समस्या के हो भने यो चाहिँ अलिकति कल्चरल प्रब्लम हो, सन्तानलाई कमाइदिने। बिचमा यो कुरा आएको पनि थियो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा पनि, अस्ति युवराज खतिवडा हुँदा पनि आएको थियो, इनहेरिटेन्स ट्याक्स चाहिँ 70% लगाइदिनुपर्छ भनेको हाम्रो कानुनले चाहिँ के भन्छ भने बाउको सम्पत्ति छोराछोरीमा स्वतः जान्छ, अहिले त छोरीलाई पनि दिनु भनेको त्यो छोराछोरीमा स्वतः जान्छ। त्यसमा सम्पत्तिमा चाहिँ 75% कर लगाइदियो भने मानौ यो घर 1 करोडको छ, यो घरको बुवा बितेपछि छोराको नाममा पास हुँदा उसले 75 लाख तिरेर यो आफ्नो नाममा पास गर्नु पऱ्यो भने उसले के सोध्छ, पैसा छ भने उसले यो 75 लाखको भ्यालु नै गर्दैन, अथवा पैसा छ भने उसले बाउको सम्झना म्युजियम बनाएर राख्ला, होइन, सम्झना राख्ला। पैसा छैन भने यो 75 लाख के काम, 75 लाख कहाँबाट ल्याउने, ऊ आफ्नो व्यवसाय गर्छ, खान्छ। यो सन्तानको लागि जम्मा गर्ने जुन हाम्रो कल्चरल समस्या छ, त्यो कल्चरै कानुनमा आएको त हो नि, कानुन पनि धर्मबाट संस्कृतिबाट आउने त हो नि। त्यो जुन कानुनमा आयो नि, जुन स्वतः जाने, फ्रीमा जाने भन्ने, फ्रीमा ट्याक्स त तिर्नुपर्छ र पनि जाने, त्यसले पनि समस्या गर्यो भनेर अलि अगाडि सुरेन्द्र पाण्डेको बेलामा, पछि अस्ति युवराज खतिवडाको अर्थमन्त्री हुँदा बजेटमा इनहेरिटेन्स ट्याक्स लाउनुपर्छ भन्ने कुरा चाहिँ एकदमै आइरहेछ। सायद अब यो अझ आउँछ यो, किनभने भ्रष्टाचारलाई रोक्ने एउटा अचुक उपाय चाहिँ यो पनि हो, बिचौलिया भ्रष्टाचारलाई रोक्ने। भ्रष्टाचार नभएपछि बिचौलिया पनि भएन, रोक्ने अचुक भएन। किनभने अहिले जति पनि छन् जसले भ्रष्टाचार गरे सन्तानको लागि, मेरो छोराको लागि एउटा घर, छोरीको लागि एउटा घर, मैले भने व्यक्तिलाई त एउटा पुगिहाल्छ नि, किन 5वटा छ भन्दा छोरालाई एउटा, छोरीलाई एउटा, भाइलाई एउटा, भतिजालाई एउटा गरेर 5वटा छ, आफूलाई मात्र भने त एउटा पुगिहाल्छ नि, एउटा घर पुग्छ। खाना खाने पनि बिहान बेलुका खाने, सुन खाने होइन कसैले, खानै खाने हो, धेरै चाहिँदैन नि। तर किन भयो भन्दा चाहिँ हाम्रो यो कल्चरली नै इनहेरिटेन्स जाने, इनहेरिटेन्सले चाहिँ उ गर्ने भएर पनि समस्या भएको हो। त्यसलाई चाहिँ हामीले इनहेरिटेन्स ट्याक्स मार्फत बिस्तारै अहिले थोरै लगाएर बिस्तारै बढाउँदै लगेर मान्छेले चाहिँ आफै काम गर, आफै कमाऊ, आफै खाऊ। यो फेरि विदेशमा छ, नभए होइन, विदेशमा छ, आफै काम गर आफै खाऊ आफ्नो लागि। भएपछि मान्छे के गर्छ भने म कमाउँछु, म घर बनाउँछु, म खान्छु, म गर्छु, म छोराको लागि भनेर राख्दिनँ, किनभने मेरो छोरा लायक भयो, उसलाई राम्रो एजुकेसन दियो भने उसले आफैले कमाउँछ, खान्छ, आफ्नो जोड्छ। नालायक भयो भने बाउले 10वटा घर जोडे पनि बेचेर खान्छ। त लास्टमा त कुरो त एउटै रहेछ नि त। त्यही भएर यसको उपाय भनेको एउटा चाहिँ कानुनी रूपमा इनहेरिटेन्स ट्याक्सतिर अब बिस्तारै जानुपर्छ, जसले गर्दा भ्रष्टाचार कम हुन्छ, भ्रष्टाचार नभएपछि बिचौलिया पनि आउट भइहाल्यो। अर्को चाहिँ यो नीति नियम बनाउँदा, ऐन कानुन बनाउँदा चाहिँ सबैलाई सेक्टरलाई हेरेर बनाउने हो। यो दुईवटा कम्पनीलाई फाइदा हुने, तिनवटा कम्पनीलाई फाइदा हुने गर्दाखेरि बल्ल बिचौलियाले चाहिँ खेल्ने ठाउँ त्यहाँ पाउन्। अनि लास्ट चाहिँ नेताजीहरूको यो अपारदर्शी जीवनशैली जुन छ, त्यो अपारदर्शी जीवनशैली चाहिँ अब चाहिँ पारदर्शी हुनैपर्छ। अब चाहिँ जनताले, अब त ओपन भइसक्यो सोसाइटी, सबैले सबैको देख्ने थाहा पाउने जमाना आयो, पहिला जस्तो थाहै नहुने भएन। त्यो अब चाहिँ सुध्रिएनन् भने चाहिँ, अब पनि सुध्रिएनन् भने त अब त अहिले जसरी नयाँ शक्ति आयो, अर्को नयाँ शक्ति आउँछ।
जस्तो यही ठ्याक्कै पूरक मात्रै हो यो। रास्वपाभित्र पनि अहिले हाम्रो सत्तारूढ लगभग दुई तिहाईको रास्वपाभित्र पनि बिचौलिया पसिसक्या हो भनेर भन्नु खोज्नुभएको हो।
यस्तो हुन्छ, जब नेताको जीवनशैली र ऐन कानुन त उहाँहरूले कसरी ल्याउनुहुन्छ त्यहाँबाट जज गरौँला। जीवनशैली चाहिँ अपारदर्शी चाहिँ छ, त्यति चाहिँ भन्नै पर्छ। किनभने जसरी नेताज्यूहरू, रविको मात्र नाम नलिउँ, थुप्रै नेताज्यूहरू छन्, उहाँहरूको पेसा के, उहाँहरूको व्यवसाय के, उहाँहरूको नियमित आश्रित के, हिजोसम्म उहाँहरू कसरी चल्नुहुन्थ्यो र आज चाहिँ ल सांसद भएपछि एउटा निश्चित अमाउन्ट पुग्छ, त्यो अमाउन्टले उहाँको त्यो दैनिक जीवन चल्छै चल्दैन, त्यो चाहिँ क्वेसनेबल छ र क्वेसन गरिरहनुपर्छ। र फेरि पत्रकारको काम चाहिँ प्रश्न सोध्ने नै हो। प्रश्न हिजो हामीले नसोधेको भएर आज यो हामीले सेप्टेम्बर 8-9 देख्नु पऱ्यो, भदौ 23-24 देख्नु पऱ्यो, प्रश्न सोध्नमा चुकेको भएर, नसोधेको होइन, अलि अब आफ्नोलाई अलि माया गरेर नसोधौँ भनेर। अब त झन् बढी प्रश्न सोध्नु पऱ्यो, किनभने अब यो लेभलको क्षति चाहिँ देशले आर्थिक रूपमा मात्र होइन, अघि उहाँले भन्नु 2 खरब 40 अर्ब, त्यो ओभरअल, किनभने एउटा होटल जल्दा होटल मात्र जल्दैन, अब 3 वर्षसम्म त्यसको जुन टुरिस्ट आउँथ्यो त्यसले गभर्मेन्टले ट्याक्स पाउँथ्यो, रोजगारी पाउँथ्यो, त्यो सबै हिसाब गर्दा 2 खर्ब 40 अर्ब भयो। त्यो मैले निकाले हिसाब हो, त्यो निकाल्दा मैले चाहिँ 4% जति जिडिपी लस भयो भनेको थिएँ। त्यसको एक हप्तापछि वर्ल्ड ब्याङ्कले निकाल्यो 5.2%बाट 2.1% हुन्छ भन्यो। वर्ल्ड ब्याङ्कले 3.1% लस हुन्छ भनेर मान्यो। मैले रफमा त्यो खरखरी सरसरी हिसाब गर्दा 4% जान्छ भनेर मैले त्यहाँ लेखेको छु। भनेको हामीले चाहिँ एउटा बिल्डिङको ठ्याक्कै मूल्याङ्कन एउटा भयो, तर त्यसमा हुने कारोबार, त्यसमा आउने ऊ ट्याक्स सबै हिसाब गर्दाखेरि त्यति भयो। त्यो वर्ल्ड ब्याङ्कले पनि मानेको छ। त्यो भएर यसलाई हेर्दा चाहिँ कसरी हेर्नुपर्छ भने उहाँहरूले आफूलाई पहिला पारदर्शी बनाउनु पर्यो। नयाँ पुरानो सबैले पारदर्शी नबनाइकन र मेरो इन्कम यो, मेरो एक्सपेन्डिचर यो, मेरो यहाँबाट आउँछ यहाँ जान्छ, ओपन नभइकन अब चाहिँ बिचौलियालाई खेल्ने ठाउँ दिन्न भने पनि त्यो त स्वतः आइहाल्छ। त्यो इनबिल्ट हो। भ्रष्टाचारमा चाहिँ बिचौलिया चाहिँ इनबिल्ट मेकानिजम हो। तपाईँले भ्रष्टाचार नहुन दिनलाई आफू पहिला पारदर्शी हुनु पर्यो। आफू पारदर्शी नभएपछि त त्यो त स्वतः आइहाल्छ।
तपाईँको पत्रकारिताको जर्नी कसरी सुरु भयो, कसरी तपाईँ अहिले यो ठाउँसम्म आउनुभयो?
पत्रकारिता चाहिँ म सानैदेखि लेख्न रुचाउने, लेख्नलाई रमाइलो मान्ने भएको हुनाले होला त्यो कुनै न कुनै किसिमले यहाँलाई पहिला थाहा होला, त्यो मायापुरी, मनोहर कहानियाँ यस्तो यस्तो आउँथ्यो, घरमा बुवाले ल्याउनुहुन्थ्यो, हामी पढ्थ्यौँ त्यस्तो। ती सबै ती पुराना, अब अहिले ती सबै भेटिन्नन् कहीँ पनि। त्यो जमाना कुनै जमाना थियो, यहाँलाई पनि याद होला। त्यो पढ्दै हेर्दै सुन्दै लेख्दै अनि अलिकति त्यो संयोग कस्तो पऱ्यो भने स्कुलमा अलिअलि अतिरिक्त क्रियाकलाप हुँदा, कविता प्रतियोगिता यताउति हुँदा यसो बाहिर जाने, भाग लिने, त्यो एक्सपोजर आदि इत्यादिको कारणले चाहिँ लेख्ने कुरामा रस बसेको हुनाले नै खासमा म पत्रकारितामा आएँ होला जस्तो लाग्छ। कुनै प्लान्ड म पत्रकारिता गर्छु भनेर आएको चाहिँ होइन। यतिकै म बागबजारमा हुर्किँदै गर्दा, म बागबजारमा हुर्केँ, धेरै पत्रकार साथीहरूलाई सबैलाई थाहा छ। त्यहाँ हुर्किँदै गर्दा मेरो म नजिकमा छिमेकमा बेज्जी हुनुहुन्थ्यो, उहाँले चाहिँ जनता टाइम्स भन्ने चलाउनुहुन्थ्यो विकली। त्यो बेलामा त्यो साप्ताहिक राम्रै साप्ताहिक थियो। उहाँ दाइ जस्तो मान्छे भएर उहाँलाई लेख्न मन लाग्यो लेख्नु न, भाइहरूले लेख्दा भइहाल्छ नि भन्ने किसिमको एउटा अहिले जतिको व्यावसायिक नभए पनि त्यो बेलामा चाहिँ पत्रकारिता गर्नुपर्छ एउटा आदर्शको लागि भन्ने भएर कोही लेख्छ भने लेखोस्, नयाँ कुरा आउँछ भने आओस् भन्ने किसिमको वातावरण थियो। त्यसपछि एनपिआईको तालिम पनि गरियो, ल हेरौँ न त के हुँदो रहेछ भनेर। त्यसपछि हिमालय टाइम्समा काम गरियो, किशोर नेपाल मेरो पहिलो दैनिकको सम्पादक। त्यसपछि म एचबिसी एफएममा गएँ, 98, 97, 98मा एचबिसी एफएम भनेर खुल्यो, 91, जुन अहिले अन्नपूर्ण एफएम भनेर चिनिन्छ। त्यसपछि म विकली र फोर्टनाइटली थियो हाम्रो हरिदिदीको दाई हुनुहुन्थ्यो एकजना, हरिप्रिया दिदी पाण्डेजी जो भर्खर बित्नुभयो, उहाँको दाईले चाहिँ ठमेलमा 15 डेजमा निस्किन्थ्यो। नेपालीमा दिव्यज्ञान भन्ने थियो, अङ्ग्रेजीमा चाहिँ यस्तै टुडे के भन्ने थियो। त्यो लामो समय भयो मैले बिर्सी पनि सकेँ। 15-15 दिनमा निस्किन्थ्यो। ठ्याक्क त्यो काम गरौँ न भनेर उहाँले बोलाएर काम गर्दै थिएँ। त्यतिखेर रोयल म्यासाकर भयो। हामी त्यो प्रेसमा पठाउने तयारी गर्दै थियौँ। शुक्रबार हामी जेनरली पठाउँथ्यौँ, प्रेसमा पठाउने तयारी गर्दै थियौँ। ल भोलि बिहान शनिबार आएर पठाउँला नि भनेपछि ठ्याक्कै राति रोयल म्यासाकर भएपछि भोलिपल्टदेखि फेरि एक हप्ता त्यसलाई पुरै रिवर्क गरेर पुरै कभर स्टोरी चेन्ज गरेर ज्ञानेन्द्रको पुरै श्रीपेज लगाएको फोटो हालेर छाप्यौँ हामीले। त्यो गर्दै त्यो किन म्यासाकर सम्झिन्छु भने म्यासाकरपछि नेपालको पत्रकारितामा एउटा चेन्ज के आयो भने भारतबाट विदेशी लगानीको पत्रकारिता आउने भन्ने एउटा नोटिस छापियो कि कुनै एउटा पत्रिका आउँदैछ इन्टरभ्यूको लागि। अनि यत्तिकै साथीभाइहरूलाई अब तपाईँ गरिरहेको मान्छे जानु नि त भन्यो भने खासमा म गएको भन्दा नि त्यो चाहिँ अरू अरू सबैले हालेको थिए मेरा साथीभाइ जो जो, अहिले म नाम लिन्न किनभने सबै प्रायः जसो नाम लियो भने चिन्नुहुन्छ तपाईँहरूले, विभिन्न ठाउँमा भएका भए तापनि। अनि हालियो, कसैको पनि निस्किएन, मेरो चाहिँ निस्क्यो। अनि काम गरियो। 2001देखि 2013सम्म कन्टिन्यू 13 वर्ष अङ्ग्रेजीमा काम गरियो। 13मा अङ्ग्रेजी छोडेर म अन्नपूर्ण गएँ। अन्नपूर्ण जाँदा चाहिँ धेरै साथीहरूले मलाई जिस्काउँथे, तपाईँलाई नेपाली लेख्न त आउँछ भनेर, किनभने त्यो 13 वर्ष अङ्ग्रेजी मात्रै लेखेको देखेको भएर। नेपाली मेरो साँच्चै राम्रो थियो, मैले भनिहालेँ, म बच्चैदेखि स्कुलदेखि नै त्यो नेपालीमा भएर। अनि एक महिना दुई महिनापछि चाहिँ डेस्कको साथीहरू तपाईँको न्युज छैन आज फ्रन्ट पेजलाई भन्न आउँथ्यो। किन भन्दा तपाईँको यो ह्रस्व दीर्घ मात्रै हेरे पुग्छ, अरूको चाहिँ यो सबै एडिट गर्नुपर्छ, झन्झट हुन्छ कि बेलुका अब थकाइला हुन्छ, अनेक हुन्छ नि भन्ने त्यो मतलब भाषामा मेरो त्यो उसले नै म पत्रकारितामा तानिएँ, मैले त्यो लगेर त्यहाँ जोड्न खोजेँ खासमा। अन्नपूर्णमा गरेँ, त्यसपछि म नागरिक गएँ, नागरिक रिपब्लिका गरेँ, त्यसपछि म कारोबार गएँ र कारोबारमा 6 वर्ष एडिटर भएँ तपाईँले भन्नुभएको जस्तै। त्यसपछि कारोबारपछि चाहिँ अब बदलिँदो परिस्थितिमा मैले रेडियोमा काम गरेँ, टेलिपेपरमा काम गरेँ, विकलीमा काम गरेँ, फोर्टनाइटीमा काम गरेँ, इङ्ग्लिसमा काम गरेँ, नेपालीमा काम गरेँ। अब चाहिँ समय यो ट्रेडिसनल कन्भेन्सनल मिडियाभन्दा पनि डिजिटल मिडियाको हो भन्ने लागिसकेपछि चाहिँ त्यसपछि अनि म बिस्तारै डिजिटलतिर मुभ भएँ र अहिले म नेपाल खबरमा कन्सल्टिङ एडिटर छु।
लामो समय अर्थतन्त्रको रिपोर्टिङ गर्नुभयो नि त, आर्थिक पत्रकारिता गर्नुभयो। नेपाल चाहिँ अरू विभिन्न आयामहरूमा एउटा उन्नत देश भए पनि अब संसारमा अहिले देश चाहिँ उन्नत अथवा कमजोर भनेर नापिने भनेको पैसाको आधारमा हो। पैसाको आधारमा हामी कमजोर छौँ
अर्थतन्त्र कति बलियो छ, त्यो मुद्रा कति बलियो छ,
भन्ने आधारमा नापिने भन्नेमा त्यसमा हामी कमजोर छौँ। जस्तो हाम्रो अर्थतन्त्रको एउटा म समग्र अर्थतन्त्रकै पहिले कुरा गरेँ, हाम्रो अर्थतन्त्रको च्यालेन्जेसहरू अथवा हाम्रो अर्थतन्त्र यति सानो हुनुको पछाडिको कारणहरू के के होला तपाईँले हेर्दा?
यसमा चाहिँ यस्तो हुन्छ। जस्तै अर्थतन्त्र हाम्रो हामी 60 खर्ब हाराहारी भन्छौँ अहिले होइन, जेनरली हाम्रो जिडिपी कुल गार्हस्थ्य उत्पादन। अब त्यसमा चाहिँ रेमिटेन्सलाई कुल आयमा मान्छौँ, कुल राष्ट्रिय आयमा जिएनआई भन्छ, ग्रोस नेसनल इन्कममा मानिन्छ, त्यो चाहिँ इन्कम भयो। त्यो चाहिँ उत्पादन गरे भएन देशभित्र। जिडिपी भन्दा चाहिँ ग्रोस डोमेस्टिक प्रडक्ट भनेको चाहिँ उत्पादन गरेको हिसाबमा मात्रै भयो, त्यो उत्पादन होइन, त्यो बाहिरबाट आएको आय मात्रै हो। जिएनआईमा चाहिँ काउन्ट हुन्छ तर जिडिपीमा काउन्ट हुन्न। जिडिपीमा काउन्ट गर्दाखेरि चाहिँ 15-16वटा सेक्टरहरू इन्टरनेसनल्ली नै छ। त्यो सेक्टर वाइज हाम्रो कति ग्रोथ हुन्छ अथवा त्यसको मूल्य कति आजको मितिमा अथवा गत वर्षभन्दा यो वर्ष कति बढ्यो भन्ने हिसाबमा जिडिपीको आकार हामी तय गर्छौँ। तर हाम्रो अर्थतन्त्रको एउटा एकदमै साधारण समस्या भनौँ या एकदमै हाम्रा विगतका अर्थमन्त्रीहरूले नबुझेको पनि होइन, धेरै कसैलाई थाहा नभएको एकदम सिक्रेट पनि होइन। समस्या के हो भने हाम्रो अर्थतन्त्र चाहिँ अनौपचारिक अर्थतन्त्र बढी छ। अनौपचारिक अर्थतन्त्र बढी छ भन्ने चाहिँ विश्व ब्याङ्कदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूले जो अर्थतन्त्रमा विश्वका देशहरूका अर्थतन्त्रमा काम गर्छन्, सल्लाह दिन्छन्, उनीहरूले दिएका प्रतिवेदनहरूमा लेखिएकै छ। किनभने हाम्रो व्यवहारहरू, हाम्रो प्र्याक्टिस, हाम्रो चाहिँ घर व्यवहार चलाउने अथवा हाम्रो खर्च गर्ने प्रवृत्ति, हाम्रो आम्दानी गर्ने प्रवृत्ति चाहिँ हामी नेपालीहरूको विशेषतः गाउँ धेरै भएको भएर मुद्रामा कम। अब गाउँमा कोही काम गर्न आयो भने तपाईँ कहीँ पनि, मेरो हजुरबाको पालामा पनि मेरो हजुरआमाले गाउँमा काम गर्नेहरूलाई, खेतमा काम गर्ने, बारीमा काम गर्नेहरूलाई एक पाथी धान दिनुहुन्थ्यो, एक पाथी चामल दिनुहुन्थ्यो, चिउरा दिनुहुन्थ्यो। दसैँ अगाडि काम लागेको छ भने चिउरा दिनुहुन्थ्यो। त्यो अब काउन्ट हुन्छ कि हुँदैन, अब त्यहाँ समस्या चाहिँ त्यहाँनिर हो। त्यो एउटा भयो, काइन्डमा भयो, गुड्समा भयो ट्रान्जेक्सन। अहिले त्यो धेरै हदसम्म घट्यो, तर अझै पनि कतिपय चाहिँ रेकर्डेड छैन। हाम्रो अर्थतन्त्र जुन जिडिपी भन्छौँ त्यो चाहिँ रेकर्डेड नेसनल रेकर्डमा भएको, नेसनल अकाउन्ट्समा भएको चाहिँ 60 खर्ब हाराहारीको अर्थतन्त्र भन्छौँ हामी। तर वर्ल्ड ब्याङ्कका विभिन्न उसका प्रतिवेदनले के भन्छ भने हाम्रो अनौपचारिक धेरै छ। अनौपचारिक कति छ त भन्दा 40% जति छ भन्छ। अब त्यसलाई काउन्ट गर्ने हो भने, त्यसलाई पनि नेसनल उसमा राख्ने हो भने, जस्तो अहिले महिलाहरूले घरमा काम गरेको काउन्ट गर्ने कि नगर्ने भन्ने कुरा अहिले पछिल्लो समय आइरहेछ। पुरुष पनि घर बस्न सक्छ, महिला पनि घर बस्न सक्छ, पुरुष पनि काम गर्न सक्छ, महिला पनि काम गर्न सक्छ आजको मितिमा। अब एउटा पुरुष नै भनौँ ल, महिला किन भन्नु, पुरुष घर बस्यो दिनभरि भने र उसले घरका काम गर्यो, सरसफाइ गर्यो, खाना पकायो, भाँडा माझ्यो, what ever जे पनि गर्न सक्छ मान्छेले, त्यो कुनै फरक भएन। आजको मितिसँग आइपुग्दा हामीले त्यसलाई त्यति ठुलो इस्यु पनि रहेन। अब घरका कामहरू गर्यो भनौँ न, महिलाले गरे पनि पुरुषले गरे, त्यसलाई काउन्ट गर्ने कि नगर्ने भन्ने अब अहिले बिस्तारै छलफल भइरहेछ। जस्तै महिलाहरूले घरमा बच्चा हुर्काउँछन्, त्यो बच्चा हुर्काउनलाई आफूले टाइम दिनु पर्यो र त्यसको लागि धेरै मेहनत गर्नु पर्यो। त्यसको लागि त स्पेसल नर्सहरू हुन्छ, त्यसलाई हायर गर्नु परेको भए कति कस्ट जान्थ्यो र त्यो कस्ट चाहिँ कति जोगियो। जोगाउनु पनि इकोनोमीमा बचत गर्नु हो नि त, होइन? जोगाउनु पनि ठुलो आम्दानी हो नि त। त्यो भएर त्यो पनि काउन्ट गर्ने हो भने, त्यो काउन्ट नगरिकन अनौपचारिक हाम्रो 40% बनाएको छौँ, त्यो पनि काउन्ट गर्ने, त्यो सबै हाम्रो वर्क कामलाई पनि काउन्ट गर्ने हो भने हाम्रो चाहिँ 50% मानौँ होला आदि। अहिले 60 खर्ब अनौपचारिक अर्थतन्त्र आदि मान्ने हो भने 120 त हाम्रो अहिले रहेछ नि।
अनौपचारिक अर्थतन्त्र
त्यो र हामी सानो चाहिँ होइन, तर हाम्रो धेरै कुराहरू हाम्रो प्र्याक्टिकल्ली हामी चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार त्यो रेकर्डिङमा अकाउन्टिङमा नगएको हुनाले सानो देखिएको, त्यो रूपमा सानो चाहिँ कहिले पनि मान्दिनँ। एक दोस्रो कुरा समस्या के हो त, अर्थतन्त्रमा समस्या के हो त भन्दा समस्या के हो भने हाम्रो अर्थतन्त्रलाई पहिलो समस्या चाहिँ अनौपचारिकलाई औपचारिक बनाउनु नै पहिलो समस्या भयो। प्रत्येक सरकारले अघिल्लो अघिल्लो सरकारको बजेट हेर्नुभयो भने युवराज खतिवडाको अगाडिको त्योभन्दा अगाडिको रामशरण महतदेखि नै हेर्नुभयो धेरै बजेटमा भने त्यहाँ भनेको छ अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने। तर त्यतिखेर चाहिँ अलि अप्ठ्यारो थियो विभिन्न कारणले। अहिले त अब सजिलो छ, अब अहिले डिजिटलका कुराहरू आयो, त्यसले गर्दा झन् सजिलो भयो। अब त्यो भएर अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाइसकेपछि बल्ल आजको मितिमा कुबेर चालिसेको नेटवर्थ कति, कुबेर चालिसे भन्ने एउटा मान्छे छ, त्यो मान्छेको इन्कम कति, एक्सपेन्डिचर कति, त्यो सबै रेकर्डेड भइसकेपछि बल्ल अनि यसले कमाएको यो पैसा चाहिँ अब म ठ्याक्क लगाएर भ्रष्टाचारमा जोडेँ अथवा अनौपचारिक अथवा कालो धन जसरी भन्छौँ हामी, अब त्यहाँ लगेर जोडेँ त्यो। अनि त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ कि यो चाहिँ यसको यो मान्छेले यस्तो काम गर्छ, दिनमा 10 घन्टा काम गर्छ, 8 घन्टा काम गर्छ, यति कमाउँछ, उसको आम्दानी यो, यति ट्याक्स पे गरेको छ, त्यसबाहेक उसको पैतृक सम्पत्ति यति छ। अब त्यसबाहेक बढी देख्यो भने बल्ल अब यसले चाहिँ कहाँबाट पैसा ल्यायो, अनि बल्ल हामी चाहिँ अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाइसकेपछि बल्ल अनि हामीसँग आधार तयार हुन्छ। यो कुरा फेरि पहिला नभए होइन, यो कुरा व्यवसायीहरूले धेरै अगाडिदेखि भन्दै आइरहेका छन् कि एकताल हामीलाई डिक्लेयर गर्न दिनुहोस्, सरकारले एकताल डिक्लेयर गर्न दिने। जस्तै आजको मितिमा विनोद चौधरी वर्थ कति हो त भन्ने त फोर्ब्सले निकालिदिन्छ नि त, सजिलो भएछ नि त, सजिलो भयो नि। चन्द्र ढकाल कति हो त, शेखर गोल्छा कति हो त, पशुपति मुरारका कति हो त, मिनबहादुर गुरुङ कति हो त। त्यसपछि बल्ल अनि तपाईँले अनि यो हो यो भयो भएन। जस्तै अब हाम्रो फेरि समस्या के रह्यो भने यो नगरिदिँदाखेरि एक किसिमको फाइदा चाहिँ के भयो त, यो किन गरेनन्, प्रश्न त गर्नुपर्छ त भनिरहेछ व्यवसायी जगतले, तर नेताहरूले किन गर्न चाहेनन् त? अब यहाँ बहुत रमाइलो कुरा छ, नेताहरूले किन गर्न चाहेनन् भन्नुहुन्छ भने मेरो हिसाबमा एकदम सिम्पल छ। एउटा पेसा गर्छ मिनबहादुर गुरुङले, उसले 1000, 2000, 5000 जनालाई रोजगारी दिइरहेछ, उसैलाई मान्छेले लखट्छन्, उसैलाई गाली गर्छन्, उसैको मिन जलाउँछन्। तर एउटा व्यक्ति जसको कुनै नियमित आश्रोत छैन, ल केपी ओली नै भनौँ न, ल के भएर होइन, सबैले चिनेको जाने थाहा भएको, अथवा तपाईँ जुन नेता भन्दा नि हुन्छ, त्यस्तो छैन, केपी ओली भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, ल त गगन थापा भन्नुहोस्, यो जो भन्नु मन लाग्छ सम्झिनुहोस् मनमा, उसको नियमित आश्रोत के नम्बर 1, अनि उसको खर्च कसरी चलिरहेछ, अनि उसलाई चाहिँ हामी ग्लोरिफाई गर्छौँ, I love you KP बा भन्छौँ, तर अनि मिनबहादुर गुरुङको भाटभटी चाहिँ जलाउँछौँ जहाँ चाहिँ उसले 10,000 रोजगारी सिर्जना गरिरहेछ। अर्थतन्त्रको समस्या चाहिँ यो नेपालको कि हाम्रो समाजको चेतनाको, बुझाइको, सोचाइको स्तर नै समाज अगाडि बढाउनुपर्छ, अर्थतन्त्र चलायो भने भयो भने बल्ल समाज हुन्छ भन्ने सोचै भएन। पहिला त सोच हुनु पऱ्यो नि, हो पहिला सोच चाहिँ अर्थतन्त्र के हो भन्ने भएपछि बल्ल अनि बल्ल चाहिँ त्यसको समाधानतिर गइन्छ क्या। यहाँ त के भयो भने हाम्रो नेपाली समाजमा चाहिँ पपुलिस्ट हुन सजिलो छ, I love you KP बा भन्न सजिलो छ। आजसम्म सुन्नुभएको छ I love you Binod Chaudhary भनेर कहिले भने, I love you Minbahadur Gurung भनेर सुन्नुभएको छ, I love you Shekhar Golchha भन्ने सुन्नुभएको छ, I love you Chandra Dhakal भन्ने सुन्नुभएको छ? छैन नि। सबले गाली गर्छन्, धारे हात लाउँछन्, ए लेखेका छन्, आगो लगाइदिएका छन्, होइन, अस्ति भर्खर आगो लाए। हो, हाम्रो नेपालको अर्थतन्त्रको समस्या के हो भने बेसिक कुरा पहिला हाम्रो समाजले के बुझ्नु पर्यो भने अर्थतन्त्र भनेको के हो, कसरी चल्छ, कमाउने भनेको के हो। हामी चाहिँ जसको कुनै पनि कुरा पारदर्शी छैन, जसले कुनै पनि रिस्क लिँदैन, जसको नियमित आम्दानी केही छैन, उसले चाहिँ उसको घरमा जाँदाखेरि दसैँमा भिड लाग्छ, तिहारमा भिड लाग्छ, चुनाव आउनु अगाडि भिड लाग्छ, सब एकदम जो आफूलाई पढे लेखेको जान्ने सुन्ने एकदमै राम्रो मोडर्न युवा युवती जेनजी भनेका छन्, अहिले चुनावमा उठेका छन्, कहाँ गए? नेता घरमा गए पैसा लिन चुनाव अगाडि, तर सोधेनन् यो पैसा चाहिँ आयो कहाँबाट। अब त्यो कुरा कहाँ लगेर जोडिन्छ? बिचौलिया।
सरकारले शुक्रबार पदभार ग्रहण गर्ने बित्तिकै स्वर्णिम वाग्ले अर्थमन्त्रीले के गरे भने राजस्व अनुसन्धान विभाग खारेज गरे। तपाईँले राजस्व कै हामी कहाँ 10-12 खर्बको राजस्व वर्षेनी उठ्ने गर्छ तपाईँले भनिसक्नुभयो अघि नै, होइन? अब यो अनुसन्धान विभाग खारेज गरेर समस्या समाधान हुन्छ कि हुँदैन, होइन? र उहाँले गर्न खोजेको, देखाउन खोजेको के हो? र त्यस पछाडि हामी फेरि अर्को सरकारको कार्यसूचीमा प्रवेश गर्छौँ।
खासमा चाहिँ राजस्व अनुसन्धान विभाग चाहिँ पछिल्लो समय के भयो भने यस्तो हुन्छ, कतिपय कुरा कस्तो हुँदो रहेछ भने हामीले 1990 46 सालको परिवर्तनपछि, 46 सालको परिवर्तनपछि विश्व पनि त्यो लहरमा गइरहेको थियो। हामी पनि के भन्यौँ भने अब हामी उदारीकरणमा जानुपर्छ, मार्केट इकोनोमीमा जानुपर्छ भन्ने लहर आयो। त्यो लहर आइसकेपछि हामीले के गर्यौँ भने ओपन गर्दै गयौँ सबै सेक्टर। के गर्यो त्यो सरकारले भने तत्कालीन सरकारले महेश आचार्य अर्थमन्त्री हुँदाखेरि र रामशरण महत योजना आयोगमा हुँदाखेरि बजार खोलिदिने भन्यो। प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनीले पञ्चायतकालमै 46को आन्दोलनभन्दा थोरै अगाडि 42-43 सालतिरको बजेटमा चाहिँ विदेशी ब्याङ्कलाई शाखा खोल्न दिने भनिसकेपछि नेपाल अरब ब्याङ्क लिमिटेड भनेर बिस्तारै आउन सुरु गर्यो। पछि 46 सालको परिवर्तनपछि ओपन अप गर्दा कमर्सियल ब्याङ्क पनि सबै ओपन अप गरिदिने भने त्यो सबै ओपन अप भयो। अहिले यति धेरै वाणिज्य ब्याङ्कहरू छौँ, विकास ब्याङ्कहरू छन्, फाइनेन्स कम्पनी छन्, अनि ग वर्गका माइक्रो फाइनेन्सहरू छन्। हरेक सेक्टरलाई क्याटर गर्ने। यसरी इकोनोमी ओपन हुँदै आउँदाखेरि हामीले के गर्यौँ भने कानुनहरू पनि त्यो अनुसार बनाउँदै गयौँ। जस्तै रेमिटेन्स कसैले पनि सोचेको थिएन नि, आज देश रेमिटेन्सले चलिरहेछ, तर त्यतिखेर कसैले पनि सोचेको थिएन। त्यतिखेर तिलक रावल गभर्नर हुनुहुन्थ्यो, रेमिटेन्सको लागि चन्द्र ढकालले एप्लाई गरे। नेपालमा रेमिटेन्स सुरु गर्ने चन्द्र ढकाल हुन्, उनले अप्लाई गरे। राष्ट्र ब्याङ्कका हाकिम साहबहरू त्यहाँ बसेर ए गजब, यहाँ उहाँ हामी यसो गर्छौँ उसो गर्छौँ सहयोग गर्छौँ भन्नुभयो। अनि बाहिर निस्केछ तल ओर्लिएर चल्दै चल्दैन देश कहाँ चल्छ, कसले पैसा पठाउँछ त्यसरी भन्नुहुन्थ्यो। आज उहाँहरू नै गर्वका साथ राष्ट्र ब्याङ्ककै उहाँहरू के भन्नु गर्व, रेमिटेन्सले देश चले आज फर्मल सेक्टर उसबाट आयो भन्नुहुन्छ। त्यो भएर इनोभेसन गर्ने व्यवसायीले इनोभेसन गर्छ, त्यसलाई चाहिँ कानुनले नियमले त्यसलाई सपोर्ट गर्दै जाने हो। अब त्यही कुरा यहाँनिर यो राजस्व अनुसन्धान विभागको कुरामा पनि के भने जब इकोनोमी खुल्दै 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 गयो, सबै सेक्टर ओपन हुँदै गएपछि सरकारको राजस्व 25-30 करोड उठ्ने राजस्वबाट 25 अर्ब भयो, 25 अर्बबाट 1 खर्ब भयो, 1 खर्बबाट अब अहिले आएर हामी भन्यौँ 10-12 खर्ब हाम्रो राजस्व आइसक्यो। भनेपछि राजस्व उठाउने क्रममा विभिन्न समस्या हुन सक्छन्। समस्या भएपछि के गर्ने त, अनुसन्धान गर्ने एउटा निकाय चाहियो भनेर राजस्व अनुसन्धान बनाइयो। तर राजस्व अनुसन्धान पनि जे उद्देश्यको लागि स्थापना गरेको थियो त्यो उद्देश्यभन्दा बाहिर गएर यसले काम गर्न थाल्यो। यसका उदाहरण छन्। राजस्व अनुसन्धानलाई लगेर प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेर राखिदिनु भयो केपी शर्मा ओलीले, दुईटालाई लगेर राखिदिनु भयो, एउटा राजस्व अनुसन्धान, एउटा सम्पत्ति शुद्धिकरण। त्यो दुईटा किन प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेर राख्नुभयो, जबकि त्यो दुईटा त अर्थ मन्त्रालयको क्षेत्राधिकारभित्र थियो? किनभने प्रधानमन्त्रीले त्यहाँबाट पैसा उठाउन सकिने भयो, बार्गेनिङ गर्न सकिने भयो। राजस्व अनुसन्धान विभागको मान्छे जान्छ, म मेरै साथीको नाम नभनिकन भन्छु, शुक्रबार जब यो डिसिजन भयो कि राजस्व अनुसन्धान विभाग खारेज भयो भने उसले मलाई फोन गर्यो, स्वर्णिमजीले ठिक गर्यो भने। मैले यो त पहिल्यै रामेश्वर खनाल आयोगले नै यो खारेज गर्नु भनेर भनेको थियो। अब उहाँहरूले चाहिँ बिस्तारै त्यो अर्थ मन्त्रालयमा ल्याउनु प्रधानमन्त्री कार्यालयबाट। अब यो सरकारसँग म्यान्डेट छ, संसदमा लगेर पास गर्नुपर्छ कानुन त जम्मै संस्था बनाउने, खारेज गर्ने, कानुन खारेज गर्ने। उहाँले त अस्ति भन्नुभयो मात्रै स्वर्णिमजीले, त्यसलाई त संसदमा लगेर अप्रुभ गराउनु त बाँकी नै छ, त्यो उहाँले प्रोसेस सुरु गर्ने हो, ठिक। अनि त्यो गराउँदाखेरि चाहिँ के भयो अरे भने उसको भ्याट जेनरली प्रत्येक महिना भ्याट तिर्नुपर्छ, अनि नतिरेपछि फाइन लाग्छ, अनि आउँदो रहेछ मिसम्याच देखाउँदो रहेछ, ल यति पैसा लिए भनेर बार्गेनिङ गरिरहँदो रहेछ। 50,000 दिए म मिलाइदिन्छु, 50,000 दियो भने चाहिँ मिल्ने, दिएन भने चाहिँ नमिल्ने। भनेको राजस्व अनुसन्धान विभागको काम अहिले पछिल्लो समय चाहिँ के भयो भने पैसा उठाउने उठ्तीपुर्तीमा लाग्ने भयो धेरै। एउटा सानोतिनो लेभलमा, अब माथिदेखि नै पैसा उठाउने ब्ल्याकमेल गर्नेतिर लागेपछि त तलकाले सिक्ने नै भइहाले। एउटा तल्लो लेभलमा, एउटा माथिल्लो लेभलमा, प्रधानमन्त्री अथवा अर्थमन्त्री अथवा राजनीतिक दललाई पैसा चाहे पनि त्यही संयन्त्र प्रयोग भयो, अनि यता तल तलको कर्मचारीहरूलाई पैसा चाहे खर्च आएन पनि त्यही भयो। भनेपछि त्यसलाई राख्नुभन्दा खारेज गर्नु ठिक हुन्छ भनेर रामेश्वर खनालको आयोगले नै सिफारिस दिएर थियो। अनि अस्ति स्वर्णिमजीले पहिलो आफ्नो निर्णय त्यो खारेज गर्ने भनेर भन्नुभयो। त्यो अब संसदमा जान्छ, संसदले अप्रुभ गर्नुपर्छ, किनभने कानुन अन्तर्गत स्थापना भएका संस्थाहरू यी जम्मै कानुन पनि खारेज गर्ने भन्नुभएको छ नि, ती 12वटा कानुन, ती सबै कानुन त कानुन बनाउने, खारेज गर्ने, अनि त्यही कानुनले बनाएका संस्थाहरू बन्ने खारेज हुने त संसदको काम हो। तर अब संसदमा जान्छ र हुन्छ, त्यो सही कुरा, सही निर्णय हो। किनभने कतिपय कुराहरू समयअनुसार परिवर्तन हुनुपर्छ। जस्तै हामीले भ्याट ल्यायौँ त्यतिखेर, जतिखेर भ्याट ल्यायौँ त्यतिखेर ठुलो विरोध भयो। व्यवसायी उद्योगी होइन कि व्यापारीहरूको एउटा ठुलो वर्गले विरोध गर्यो, हामी चाहिँ यो लागू हुनै दिन्नौँ भनेर जुलुस, हरेक दिन जस्तो जुलुस हुन्थ्यो। तर त्यो लगाएर छोड्यो सरकारले, त्यो एउटा एकदम सही उद्देश्यले लगाएको थियो। तर आज आएर अब भ्याटमै हेर्नु भने यति धेरै अब समस्या भ्याटमा देखियो कि अब त्यसलाई रिभ्यू गर्ने बेला भयो। 20 वर्ष 25 वर्ष भइसक्यो, 30 वर्ष हुन लाग्यो, 20 वर्ष चान्चुन भयो।
अब त्यसलाई रिभ्यू गर्नुपर्ने रिभ्यू गर्ने हुँदै भएन। मैले भने 46 48 48 49 50सम्म जति हामीले अर्थतन्त्र खोल्यौँ, कानुनहरू बनायौँ, त्यसपछि त्यो कानुनहरूलाई समयअनुसार त परिवर्तन गर्नु पर्यो नि। त्यतिखेर हामीसँग नभएका चिजहरू, डिजिटल पेमेन्ट भन्ने थिएन, आज आइसक्यो। त्यतिखेर हामीसँग मोबाइल त्यति थिएन, अहिले आइसक्यो। विभिन्न नयाँ वस्तु, उपकरण, प्रविधि आइसकेपछि मान्छेको व्यवहार, कन्ज्युमर बिहेभियर भन्छ होइन, समाजको व्यवहार परिवर्तन भइसकेपछि त कानुन पनि परिवर्तन हुनु पऱ्यो नि, भएन। अनि कानुन परिवर्तन नभएपछि के हो भने यस्ता विकृतिहरू निस्किन थाल्यो। अब त्यो संस्था छ बनाएको एउटा उद्देश्यको लागि, अब त्यो उद्देश्यमा पनि त्यसले काम गर्न सक्दैन, किनभने प्रविधि धेरै अगाडि गइसक्यो, त्यो चाहिँदै चाहिँदैन। अब त्यो संस्था चाहिँ अरू काममा युज हुन थाल्यो। अब त्यो भएर खारेज हुनु, अझ धेरै संस्थाहरू, अझ धेरै कानुनहरू खारेज हुनु आवश्यक छ। Let's hope स्वर्णिमजीले भर्खर सुरु गर्नुभएको छ, उहाँहरू अब भर्खर दुई तिहाई, अलमोस्ट दुई तिहाई बहुमतका साथ, जोसका साथ आउनुभएको छ। गर्नुपर्ने बाध्यता पनि छ उहाँहरूलाई, किनभने उहाँहरू कुनै राजनीतिक दल होइन आजको मितिसम्म पनि। जतिसुकै I love you Rabi Lamichhane, I love you Swarnim Wagle, I love you Balen Shah भने पनि उहाँहरू पनि पुराना राजनीतिक दलहरू झैँ उहाँहरूको पनि सबैको आय व्यय के हो आजसम्म हामीलाई थाहा छैन। त्यो सबै स्पष्ट हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो पहिला। त्यसपछि उहाँहरू राजनीतिक दलको रूपमा आफ्नो सम्मेलन गरेर, कन्भेन्सन गरेर के हो हाम्रो आइडियोलोजीदेखि लिएर सबै राजनीतिक दल हुने प्रोसेसमा जानु पर्यो। एउटा खतरा के हुन्छ भने उहाँहरू जुन उत्साहका साथ वार्रै आउनुभयो देशभरि, जुन नेगेटिभ भोट पाउनुभयो उहाँहरूले, म त्यसलाई नेगेटिभ भोटै भन्छु, एमालेका कार्यकर्ताले पनि दिए, काङ्ग्रेसका कार्यकर्ताले पनि दिए, सबैले दिए, त्यो भएर उहाँहरूले पाउनुभयो, भोट दिएरै आउनुभयो, त्यसो कुनै शङ्का छैन। तर त्यो नेगेटिभ भोट उहाँहरूले काम गरेर दिए होइन कि अर्कोलाई रिस उठेर दिए हो, तँलाई देखाइदिन्छु भनेर दिए हो, त्यो भएर त्यो त दिगो हुँदैन। अब दिगो बनाउने चाहिँ अब स्वर्णिमजी जस्ता यो क्याबिनेटमा भएका अलि मेच्योर, तपाईँले सही भन्नु, यो क्याबिनेटको सबैभन्दा परिपक्व मेच्योर मान्छे उमेरले पनि अनुभवले पनि स्वर्णिमजी नै हो। उहाँ जतिको मान्छेहरूले चाहिँ यसलाई राम्रोसँग सरकारलाई सञ्चालन गर्नलाई यस्ता सुशासनका, जनतासँग प्रत्यक्ष संवाद हुन सक्ने क्षेत्रहरूमा, विशेषतः अर्थतन्त्रमा केही डेलिभरी दिन सक्नुभयो, सर्भिस डेलिभरी दिन सक्नुभयो भने यो दलको यो जुन भोट छ त्यो कायम रहन्छ। होइन भने त उहाँहरूलाई अर्को 5 वर्षपछि फेरि यही जनता त हो नि। हिजो काठमाडौँमा कुनै बेला एमाले बाहेक केही पनि हुन्न थियो, त्यसपछि काङ्ग्रेस काङ्ग्रेस हो, त्यसपछि माओवादी माओवादी भयो, आज रास्वपा रास्वपा भएको छ। मान्छे त परिवर्तनशील छ, त्यो भएर फेरि परिवर्तन नहोला भन्न सकिन्। त्यो भएर उहाँहरूलाई पनि चुनौती छ कि केही गरेर देखाउँ, डेलिभर गरौँ भने, त्यो भएर यो गर्नै पर्थ्यो, आउनै पर्थ्यो।
सरकारले चाहिँ 100 दिनमा 100वटा कार्यसूची चाहिँ ल्याएको छ, अनि त्यसलाई चाहिँ 100 दिनमै कार्यान्वयन गर्न कति सहज असहज होला, के लाग्छ हजुरलाई?
100 दिनमा 100वटा कार्यसूची गर्ने भन्ने कुरा गर्न नसकिने कुरा चाहिँ होइन। र त्यहाँ आएका कुरा हेर्ने हो भने नयाँ कुरा पनि छैनन् खासमा। जस्तै मेरो खल्तीमा अहिले पनि मैले 2022 नोभेम्बर 22मा चाहिँ मेरो लाइसेन्सको लागि दिएको, आजसम्म पनि म त्यो रिसिप्ट बोकेर हिँडिरहेको छु। आज 2026 चिट त्यो रिसिप्ट बोकेर हिँडिरहेको छु, बिल त्यो भाउचर। कुनै चमत्कार जादुको छडी घुमाउनु पर्ने कुरै होइन। मेरो ब्याङ्कमा अस्ति एटिएम कार्ड चाहिँ एक्सपायर भयो, म ब्याङ्कले मलाई फोन गर्यो, मैले फोन पनि गर्नुपर्ने, उसैले फोन गर्यो, तपाईँको एक्सपायर हुँदैछ फेब्रुअरीमा, तपाईँ नयाँ बनाउनुहुन्छ? मैले पनि बनाउँछु। अनि उहाँले के भन्नु, 10 दिनमा तपाईँको मेसेज आउँछ, लिन आउनु होला। 10 दिनमा मेरो मोबाइलमा मेसेज आयो, म गएँ, कार्ड ल्याएँ, कारोबार भयो। एउटा ब्याङ्कले, एउटा प्राइभेट ब्याङ्कले तपाईँलाई 10 दिनमा एउटा कार्ड दिन सक्छ। त्यो कार्डमा पनि त्यही चिप्स हुन्छ, तपाईँको इन्फर्मेसन भए। ड्राइभिङ लाइसेन्समा पनि त्यही चिप्स हुन्छ, तपाईँको इन्फर्मेसन भए। पे गरेपछि फेरि त्यो फ्रीमा होइन नि, पे गरेको छ नि त, हामीले त पे गरिसक्यो, 4 वर्ष त बितिसक्यो, 22मा दिएको। यस्ता कुराहरू कुनै जादु चाहिँदैन, 100 दिन पनि चाहिँदैन। उदाहरण दिन्छु म, अस्ति भर्खर चुनावभन्दा अगाडि सरकारले चाहिँ के भन्यो भने चुनाव गर्ने भनेपछि निर्वाचन आयोगले नाम दर्ता गर्न आउनुहोस् भन्यो। 2 दिन 3 दिन एक हप्तासम्म खासै उत्साहजनक भएन। त्यसपछि के गरियो भने एनआइडी जुन हाम्रो नेसनल आइडी छ त्यसलाई निर्वाचन आयोगसँग जोडिदियो। त्यो 24 घन्टामा युवा केटाकेटीहरूले पैसै नलिकन त्यो मन्त्रालयमा बसेर गरिदियो, जोडिदियो। त्यसपछि वारवारी 8 लाख चान्चुन दर्ता भयो नयाँ। केही पनि ठुलो कुरा होइन रहेछ नि त, इन्टिग्रेसन मात्रै गर्ने रहेछ नि, सिस्टम इन्टिग्रेसन भन्छ। निर्वाचन आयोगको पोर्टलमा त्यो नेसनल आइडीको ल्याएर जोडिदिएपछि त्यहाँबाट अटोमेटिकल्ली अहिले त सबै टेक्नोलोजीले गर्न सक्छ।
त्यति 24 घन्टामा 5-7 जना भाइ बहिनीले गरेको काम हाम्रो पुरानो सरकार भए यसको उसको नभनौँ 50 करोडदेखि 1 अर्बको प्रोजेक्ट बनाउँथे। जनता किन रिसाएको भन्ने कुरा चाहिँ त्यहाँनिर छ। 50 करोडदेखि 1 अरबको प्रोजेक्ट बनाएर आफ्नो को छ अब त्यहाँ सबैका IT सल्लाहकार अहिले त राखेर हिँड्छन् होइन, त्यसलाई दिएर गर्थे काम। त 24 घन्टामा बिना कुनै मेहनत हुने रहेछ, सिस्टम इन्टिग्रेट मात्रै गर्ने रहेछ, त्यसलाई प्रोजेक्ट बनाएर खान्थे। जनताले त्यो बुझेको भएर रिसाएको। त्यही भएर यो 100 दिनमा काम गर्ने भन्ने कुरा पनि त्यस्तो ठुलो गजब चमत्कार गर्छु केही पनि भनेको छैन। केही केही कुरामा त्यहाँ समस्या छ। जस्तै 100 दिनभित्र सहकारीको ठगिएको पैसा फिर्ता गर्ने, त्यो चाहिँ अब उहाँहरूको पार्टी आफ्नै सभापति त्यसमा पर्या भएर उहाँहरूले त्यो लेख्नु पनि भयो होला। त्यहाँ 100वटा बुँदामा केही केही बुँदाहरू चाहिँ कसरी गर्नुहुन्छ उहाँहरूले भन्नुभएको छैन, गर्नै नसकिने पनि होइन, तर यही पनि समाधान हुन्थ्यो। अब त्यो कुरा भएर भनिदिइहाल्छु, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा चाहिँ यो सहकारी ठगीका अलिअलि धेरै कुराहरू आएपछि शुक्रबारको दिन थियो, मलाई याद भएसम्म सुरेन्द्र पाण्डेले के भन्नुभयो भने त्यहाँ सचिवज्यूहरू सहसचिवहरूलाई सहकारीका जति पनि विवादमा आएका मान्छे छन् पुलिसलाई फोन गर्नुहोस्, हेडक्वार्टरमा सबैको लिस्ट निकाल्नुहोस्, सबै लयर भएर थुनिदिनुहोस्। शुक्रबार राति बस्छ, शनिबार राति बस्छ, एक हप्ता राखिदिउँ। त्यतिखेर धेरै पनि थिएनन्, भर्खर भर्खर यो ठगीका सिलसिला सुरु भएको थियो सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा। तर भयो कि अब त्यहाँ कर्मचारी तन्त्रले कसले हल्ला गर्यो, अनि त्यो खबर कहाँ पुग्यो भन्दा अब नामै लिँदा हुन्छ, एमालेमा चाहिँ सहकारीको एकदमै ठुलो चाहिँ ठेक्कै लिएको, एकदम देशै चलाएको भन्नुहुन्छ उहाँले, बडालजी। उहाँकोमा पुग्यो, उहाँहरू पुरा 8-10 जना हस्याङ फस्याङ गर्दै आउनुभयो। ल यहाँ त म 2000 मान्छे सिंहदरबारमा ल्याएर सुताइदिन्छु, ल कसैलाई छुन पाइन्न भन्नुभयो। उहाँले त्यो आफ्नो पावर देखाउनु भयो। त्यति मात्रै नगरेर त्यो पावर नदेखाएर यसलाई सल्भ गरौँ भने भए आजसम्म आइपुग्दा न रविजीका काण्ड आउँथे, न यी विभिन्न सहकारी ठगेर 8-10 अर्ब 20 अर्ब त अहिले हामी ठगी भनिरहेछौँ हो, यस्ता काण्ड आउँदैन। त्यो भएर हाम्रो समस्या के हो भने यो 100वटा दिनमा 100वटा कुरा गर्न नसकिने भन्ने होइन, गर्न चाहने इच्छा कति छ र गर्ने विधि के हो। विधि चाहिँ कानुनी हुनु पर्यो। हामी एज अ डेमोक्रेटिक कन्ट्री पत्रकार भएको नाताले मात्र पनि होइन, एउटा सचेत नागरिक, एउटा देशको सचेत शिक्षित नागरिक भएको नाताले हामीले के बुझ्नु पर्यो भने हरेक कुरा विधि र प्रक्रिया कानुन अनुसार हुनु पर्यो।
अनि इन्फर्मल इकोनोमीलाई चाहिँ फर्मल वेमा लैजान र फेरि अर्थतन्त्रलाई चाहिँ झनै सबल बनाउनको लागि चाहिँ अहिलेको गभर्मेन्टले के गर्दाखेरि चाहिँ अझ राम्रो होला जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ एकदम सजिलो छ, प्रविधि छ। प्रविधि भइसकेपछि अब बिस्तारो सबै ट्र्याकिङ हुन्छ सबैको। तपाईँले कहाँ के किन्नुहुन्छ, तपाईँ बिगमार्ट जानुहुन्छ किन्नुहुन्छ, सबै ट्र्याकिङ हुन्छ। त्यो भएर अब चाहिँ फर्मलाइज हुनलाई एकदम सजिलो छ। पहिला पहिला चाहिँ फर्मलाइज गर्नुपर्छ भन्ने, फर्मलाइज भनेको चाहिँ कुनै भनौँ न अब उद्योग विभाग गएर दर्ता गरेपछि फर्मलाइज भयो भन्ने मान्ने त्यस्तो त्यो किसिमको थियो। अब जस्तै सानातिना पसलहरू उद्योग विभागमा दर्ता, अब अहिले त वडामा स्थानीय सरकार आयो, अहिले त वडामा दर्ता गर्नुपर्छ, अनि अब यो त्यो भएपछि फर्मलाइज हुन्छ भन्ने मान्य थियो। तर अब बिस्तारै टेक्नोलोजी आएको हुनाले बिस्तारै अब यहाँ अब अहिले चाहिँ रामेश्वर सर अर्थमन्त्री अर्थ सचिव हुँदा नै सुरु गरे हो त्यो। प्रत्येक महिना चाहिँ कर कार्यालय जानु पर्दैन, तपाईँले आफ्नो अफिसमा बसेर कर तिर्न सक्नुहुन्छ, यहीँ बसेर तपाईँले कर तिर्न सक्नुहुन्छ। त्यसरी बिस्तारै सिस्टम इन्टिग्रेट गर्दै गयो भने फर्मलाइज हुँदै जान्छ। त्यो भन्नै परेन, त्यसपछि यसले बदमासी गर्यो यसले गरेन भन्नै परेन। जब सिस्टममा आउँछ त्यो सिस्टममा ओपनली देखिन्छ। तर त्यति भन्दै गर्दा पनि सिस्टम रोबस्ट हुँदै जानुपर्छ, सिस्टमलाई इन्टिग्रेट गर्दै जानुपर्छ। जस्तै यहाँ भनेको छ नि, तपाईँको एक ठाउँमा नागरिकता दिएपछि अन्त दिन नपर्ने, त्यो कुनै चमत्कार गर्ने कुरा होइन। अहिलेको सरकार त्यही सेवा भने त्यो कुनै चमत्कारी कुरै होइन, तुरुन्तै हुन्छ अहिले त्यो नेसनल आइडीमा अथवा हाम्रो नागरिकता जुन हामीले मानेका छौँ। अहिले त नागरिकता त देशको 77वटा जीविस भन्छौँ, हुन त संविधानले चाहिँ त्यसलाई उ गर्दैन, सबै जिल्ला कार्यालयमा छ नि, त्यो सिस्टममै छ नि, त्यसलाई इन्टिग्रेट गरिदियो भने त्यो नेसनल आइडीको पनि बायोमेट्रिक मात्र दिए पुग्छ, केही पनि गर्नु पर्दैन। त्यतिखेर चाहिँ हामीले औँठा छाप मात्रै लाउँथ्यौँ नागरिकतामा, अब अहिले चाहिँ I retina सबै दिनुपर्ने, 5वटा दिनुपर्ने हुनाले अरू धेरै इन्टिग्रेट गर्ने त्यति हो। नभए अहिले भएकै सिस्टममा काम गर्न सकिन्छ। तर के हुन्छ भने मैले अहिले भने जस्तै प्रोजेक्ट बनाउने र दोहन गर्ने त्यो चरित्र जुन छ, सत्ताको वरिपरि बसेका मान्छेहरूले त्यो सत्ताको बानामा जनताले तिरेको कर दोहन गर्ने जुन परम्परा छ, एउटा आउँछ नेसनल आइडी भन्छ, अर्को आउँछ होइन नागरिक एप भन्छ, अर्को आउँछ के एप भन्छ, यो केही पनि चाहिँदैन। जे अहिले नागरिकता छ त्यसैलाई अपडेट गर्न सकिन्थ्यो, नम्बर 1। अब हामी नेसनल आइडीमा गइसक्यौँ, त्यो पनि ठिक छ। ल, अब नेसनल आइडी नै सबै हो भनिसकेपछि मसँग नेसनल आइडी नम्बर त्यहाँ सिस्टममा हालिसकेपछि त जोसुकैले पनि थाहा पाउँछ। तर एउटा समस्या के हो भने मान्छेको गोपनीयताको हक चाहिँ सुरक्षित हुनुपर्छ। Every individual has the right to protect his or her own secrecy. किनभने आर्थिक कारोबार होला, विभिन्न होला, त्यसले विभिन्न अरू समस्या ल्याउँछ होइन। त्यो भएर त्यसको लागि चाहिँ छुट्टै कानुन चाहिन्छ। त्यो कानुन लिएर आएर त्यसलाई व्यवस्थित गर्न सकिन्छ। अब अहिले त तपाईँ नयाँ जन्मेको बच्चालाई जन्म दर्ता गर्दा नै नेसनल आइडी नम्बर आउँछ भनेको अब ऊ 16 वर्ष हुँदा उसले नागरिकता लिने बेला मात्र बायोमेट्रिक्स दिए पुग्यो, नम्बर त अहिले आउँछ कि नम्बर नभए त अब अहिले केही पनि काम नहुने भयो, खाता नखुल्ने भयो, स्कुलमा फी तिर्न केही पनि नहुने भनेपछि अहिले त जन्म दर्ता हुँदै नेसनल आइडी नम्बर आउँछ। भनेपछि बिस्तारै यो सबै सिस्टममा इन्टिग्रेट गएपछि त्यस्तो समस्या हुँदैन र अनौपचारिक अर्थतन्त्र पनि अटोमेटिकली औपचारिक हुन्छ, किन सबैको सिस्टममा आयो नि। अब मेरो एउटा नम्बर हालेपछि मेरो कतिवटा क्रेडिट कार्ड छ, कतिवटा डेबिट कार्ड छ, मेरो लाइसेन्स नम्बर के हो, सबै त्यसैमा आउँछ। त्यस्तो तुरुन्त मेरो घर, मेरो नाममा घर छ कि छैन, मेरो परिवारमा को को छ, सबै त्यसैमा आउँछ त, होइन र? त्यसो भएपछि चाहिँ फर्मलाइज भयो। अब सरकारले पनि चेक गर्न सक्ने भयो कि यो मान्छेको यति थियो एक वर्ष अघिसम्म, अब एक वर्षमा कसरी यो अचानक भयो, अब यहाँनिर इन्भेस्टिगेसन गर्ने ठाउँ भयो। अब बल्ल फर्मल पनि भयो इन्भेस्टिगेसन। र इन्भेस्टिगेसन गरेपछि अहिलेसम्म सम्पत्ति शुद्धिकरणमा जति मुद्दा गएका छन्, मुद्दा हालिसकेको, सम्पत्ति शुद्धिकरणले हालेको मुद्दा 90% असफल भएको छ। किन भन्दा कुनै पनि प्रमाणै छैन। अब तपाईँको हामीले मन्त्रीहरूको अब जेठ 10 गतेसम्म सम्पत्ति विवरण मागेको छ यो सरकारले, होइन, दिनु भनेर। के आउँछ भने 20 तोला सुन कहाँबाट आयो भन्दाखेरि दाइजो आयो। हो, हाम्रो संस्कृति अब कल्चर हो, के गर्ने अब, त्यहाँ त क्वेसन छैन। आमाको दाइजो होला, मेरो भाउजूको दाइजो होला, मेरो दिदीको दाइजो होला, मेरो दाइजो होला भन्दा भन्दा त अब त्यसमा कुनै पनि क्वेसन गर्ने ठाउँ भएन। तर बिस्तारै यो सबै इन्टिग्रेट हुँदै गइसकेपछि अनि बल्ल तपाईँको के हो कट अफ डेट, कि यो कट अफ डेटसम्मको हामीलाई डिक्लेयर गर्न दिने, त्यसपछि गर भन्ने जुन व्यवसायीहरूले भने थिए, त्यो पनि एउटा उपाय हो, कट अफ डेट गर्ने। नभए पनि अब यो बिस्तारै समयले त्यतातिर लगि नै रहेछ। कट अफ डेट मानेर नगरे पनि अब लुकाउन सकिन्न। अब बिस्तारै चाहिँ प्रविधिले गर्दाखेरि चाहिँ औपचारिक हुनैपर्छ, बाध्य भएर त्यो।
यो विदेशमा लगानी खुल्ला गर्ने एउटा निर्णय गर्यो सरकारले, कतिको ठिक हो यो? हामीले अब नेपालीहरूले चाहिँ विदेशमा लगेर लगानी गर्न पाउने, यसले चाहिँ एका दुईवटा एक्सट्रिम देखिन्छ क्या। एउटाले चाहिँ विदेशमा पैसा लाने बित्तिकै नेपाल रित्तियो अब भन्ने जसरी व्याख्या गरे पनि देखिन्छ, अनि अर्कोतर्फले चाहिँ होइन लगानी भनेको त अब आजको दुनियाँमा पनि सीमित गरेर बस्छ र लानेले त लैरहेछ नि त मिलाएर, कसले कसरी लैरहेछ देखिएकै छ नि।
ठिक हो, एकदमै सही कुरा गर्नुभयो। के हो भने यो आवाज चाहिँ सिएनआई भन्ने एउटा संस्था छ, एफएनसिसिआई भन्ने एउटा संस्था भयो। यो चाहिँ सरकारपछि देशमा सबैभन्दा बढी सञ्जाल भएको, देशभरि भएको निजी क्षेत्रको संस्था भन्छौँ हामी नेपाल उद्योग वाणिज्य महासङ्घलाई, एफएनसिसिआईलाई। अनि सिएनआई खुल्यो। सिएनआई खुल्ने चाहिँ विनोद चौधरी त्यतिखेर एफएनसिसिआईको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले दोहोऱ्याउन चाहनुभयो, उहाँसँग कन्टेस्ट गर्नलाई पद्मज्योति उठ्नुभयो र पद्मज्योतिले जित्नुभयो, विनोद चौधरीले हार्नुभयो। हारिसकेपछि उहाँले चाहिँ संस्था चाहिँ चाहिन्छ, संस्था भयो भने चाहिँ काम गर्न सहिलो हुन्छ, लबिङ गर्न सहिलो हुन्छ भनेर एफएनसिसिआईको अब अध्यक्ष हारिसकेपछि उहाँले सिएनआई खोल्नुभयो। सिएनआईले चाहिँ सुरुदेखि, यो किन जोडेको भने सिएनआईले चाहिँ सुरुदेखि डे वानदेखि उहाँहरूको एजेन्डा चाहिँ के थियो भने नेपालीहरूले विदेशमा पनि लगानी गर्न पाउनुपर्छ भन्ने थियो। विनोद चौधरीदेखि आजको अवस्थामा आइपुग्दा आज चाहिँ वीरेन्द्रराज पाण्डे अध्यक्ष हुनुहुन्छ। कुनै पनि अध्यक्षलाई तपाईँले सोध्नुभयो भने सबैले एउटै कुरा भन्नुहुन्छ, विदेशमा लगानी गर्न दिनुपर्छ। र त्यो किन सही हो वा तपाईँले भने जस्तो के हुन्छ त? अब एक थरीको भनाइ के हो भने होइन, यो त सानो देश छ, छोटो थोरै पैसा छ, सब वारवारी बाहिर जान्छ। एकछिनलाई परिकल्पना गर्नुहोस्, तपाईँ नेपाली रुपियाँ लिएर रक्सोल जानुभयो र नेपाल चिया खाएर त्यो नेपाली 20 रुपियाँ दिनुभयो भने लिन्छ रक्सोलको मान्छेले? लिँदैन नि, उसको देशको करेन्सी मात्रै लिन्छ नि, होइन र? नेपालको पैसा त नेपाल बाहिर त कहीँ पनि चल्दैन। त्यो नेपालबाट पैसा बाहिर लिएर जाने भने के हो भन्ने कुरा पहिला बुझ्न जरुरी छ। नेपालमा एउटा कुनै उद्योग खुल्यो, जस्तै अहिले सरकारले आइटीलाई चाहिँ IT उद्योग चाहिँ बाहिर खोल्नलाई, शाखा खोल्नलाई पैसा लिएर जान दिने स्वीकृति दियो। अब यहाँनिर अलिकति ट्रिकी कुरा पनि अलिकति ऊ पनि छ। अब जतिखेर एनआरएन खुल्यो, अब यहाँनिर अलिकति एनआरएनको भूमिकाको कुरा पनि आउँछ। जतिखेर एनआरएन खुल्यो, एनआरएन खोल्दा डाक्टर उपेन्द्र महतोहरूले नेपालमा लगानी गर्नुपर्छ, विदेशमा बसेर नेपालीहरूले पैसा कमाए, अहिले पनि कमाइरहेछन्, तर विदेशमा बसेर पैसा चाहिँ कमिन्छ तर इज्जत हुँदैन, यहाँ जति इज्जत हुँदैन। त्यो देशको लागि हामी सेकेन्ड थर्ड फोर्थ ग्रेडको नागरिक हो, नेपालमा त ए ग्रेडको नागरिक हो, आफ्नो थाक थलो पुर्खा होइन सबै समाज छ, अनि पैसा पनि भएपछि त सब गजब भनेर उहाँहरूले एनआरएन खोल्नुभयो। त्यहाँ पनि समस्या के हो भने पछिल्लो समयमा एनआरएन चाहिँ पैसा कसरी जान्छ भन्ने कुरामा जोड्न खोजेँ मैले। एनआरएन चाहिँ यस्तो कुरामा प्रयोग हुन थाल्यो। तपाईँको भाइ कतारमा काम गर्छ, मेरो भाइ पनि कतारमा काम गर्छ, मेरो भाइले तपाईँको भाइलाई त्यहाँ $2000 दिन्छ, तपाईँले मलाई यहाँ $2000को नेपाली रुपियाँ कति हुन्छ दिनुहुन्छ। अब यो हेर्दा सामान्य लाग्छ, केही पनि होइन, तर रेमिटेन्स त आएन, त्यो $2000 त मेरो भाइले नेपाल पठाउँथ्यो होला नि, तीको ती दियो नि होइन। हो, यस्ता विभिन्न उपायहरू छन्, सबै गैर कानुनी होइनन्, सबै कानुनी पनि होइनन्। अब कति देशले यसलाई कानुनी मानेको छ, कतिले मानेको छैन, त्यही भएर त्यो सही र गलत भनिनँ मैले, पैसा कसरी जान्छ भन्नेको मात्र उदाहरण दिन खोजेको। त्यसो गर्दा के हुन्छ त? अब यसै गरी यो साधारण मानौँ होला, सरकारले यसलाई गैर कानुनी मानेन, तपाईँको भाइले मेरो भाइलाई पैसा दियो त्यहाँ, मैले तपाईँलाई यहाँ तिरेँ, सिद्धियो त, खासै फरक परेन नि त, देख्दा त केही पनि गैर कानुनी काम भएको छैन। तर नेपाल जुन रेमिटेन्स आउने पैसा छ, विदेशी मुद्रा आउँथ्यो, आजको मितिमा 3300 अर्ब चाहिँ नेपालको विदेशी मुद्रा सञ्चित छ भन्छौँ हामी, 18 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्छ भन्छौँ हामी। त्यो कसरी आयो भन्दा त्यो पैसा त बाहिरबाट आएर भएको हो नि त। त्यो पैसा चाहिँ नआउने हो भने के हुन्छ भने हामीसँग यो विदेशी मुद्रा सञ्चित घट्छ। अनि अहिले जस्तै यो जुन समस्या भएको छ मिडल इस्टको जस्तो समस्या, यस्ता समस्या भएर हामीले चाहिँ आयात बढी गर्नुपर्ने भयो भने हामीसँग डलर हुँदैन, पैसा हुँदैन, भनेको देशलाई घाटा हुन्छ। त्यो अर्थमा चाहिँ पैसा बाहिर जान दिनु हुँदैन भन्ने कुरा सही हो, किन हामीसँग एउटा साइजेबल, अब कति भन्ने पनि छ, फेरि कति हुनुपर्छ त विदेशी मुद्रा सञ्चित भन्ने, नर्मल्ली आइएमएफले वर्ल्ड ब्याङ्कले 6 महिनासम्मको भए हुन्छ भन्छ, तर हाम्रो जस्तो भल्नरेबल इकोनोमी भएको जुन आयातमै निर्भर छ त्यस्तो देशले चाहिँ 1 वर्षको भए गजब। अब हामीसँग त 18-19 महिनाको वस्तु तथा सेवा आयात गर्ने विदेशी मुद्रा सञ्चित छ आजको दिनमा। किन? किनभने त्यो पैसा आइरहेछ रेगुलर च्यानलबाट, त्यो भएर इनकेस त्यो आएन, नआएको भए के हुन्थ्यो? अहिले 6 महिनाको थियो भने मान्नुहोस्, अब विश्वमा पेट्रोलियम पदार्थको भाउ बढिरहेछ, ग्यासको भाउ बढिरहेछ, अब हामीले त्यो किन्नलाई पनि सक्दैनथ्यौँ कि। त्यो भएर पैसा बाहिर जानुहुन्न, हाम्रो नेपाली सानो इकोनोमी भनेको कारण चाहिँ त्यो हो। होइन भने पैसा बाहिर जानु गलत चाहिँ होइन, त्यसको चाहिँ सिस्टमबाट गयो भने झन् राम्रो। तपाईँले के भन्नुभयो, म भारतमा बेङ्गलोरमा चाहिँ आइटीको मेरो कम्पनी खोल्छु र त्यहाँबाट म मेरो क्लाइन्ट टन्नै छ, म पैसा कमाउँछु भन्यो भने तपाईँले राष्ट्र ब्याङ्क जानुहुन्छ, त्यहाँ स्वीकृति लिनुहुन्छ, कति पैसा लिएर जाने अफिस खोल्नलाई? $1000 लिएर जानु मान्नुहोस्, उदाहरणलाई लिएर जानुभयो, सरकारको रेकर्डमा भयो, तपाईँले $1000 लिएर जानुभएको छ, त्यो तपाईँले कति पठाउनुहुन्छ, नाफा कमाउनु होला, के गर्नु होला, वर्षै पछि डिभिडेन्ट अथवा नाफा कति पठाउनुहुन्छ, सबै रेकर्डमा हुने भयो। अब हामीसँग गएको पैसा पनि आएको पैसा पनि आजको मितिमा हामीसँग गएको पैसा रेकर्ड छैन। किन छैन? मैले अघि भनिहालेँ, एनआरएनलाई पछिल्लो समय एकदम राम्रो उद्देश्यका साथ एनआरएन उपेन्द्र दाइहरूले जीवा दाइहरूले खोले। अब अहिले पछिल्लो समयमा एनआरएनमा किन मारमुङ्ग्री, यो अध्यक्ष हुन किन मारकाट, सबैलाई किन अध्यक्ष हुनुपर्ने भने त नेताहरूले त्यसलाई चाहिँ आफ्नो भेहिकल, पैसा ओसार पसार गर्ने साधन बनाएछन्। त्यसपछि त सबैले नेतालाई आफ्नो आफ्नो अध्यक्ष चाहे, केपी ओलीलाई एउटा अध्यक्ष चाहे, प्रचण्डलाई एउटा अध्यक्ष चाहे, शेरबहादुरलाई एउटा चाहे, गगनलाई एउटा चाहे, योगेशलाई एउटा चाहे, रविलाई एउटा चाहे, कविलाई एउटा, सबैलाई एउटा एउटा अध्यक्ष चाहे। विधि प्रक्रिया जे को लागि त्यो संस्था स्थापना गरे हो त्यो अनुसार गर्ने हो भने त्यो ठिक हो, त्यो कुरा यसमा पनि लागू हुन्छ। विदेशमा पैसा लैजानु गलत होइन, लगेको रेकर्ड पनि हुन्छ, कति ल्याएर रेकर्ड पनि हुन्छ। भोलि ल्याएन भने उसलाई समाउनु पनि पायो, तैँले यति यति पैसा लिएर गएको थिइस्, तैँले पैसा यो चाहिँ बाहिरै खर्च गरिस्, पैसा ल्याइनस् नि भनेपछि त लगानी गर्न गएको होइन रहेछ, तैँले चाहिँ बाहिरै बदमासी गर्न गएको रहेछ, अब लिएर जानु पाउन्नस्, त्यसलाई रोक्न पनि सकियो होइन। अहिले त कति गएको छ हामीसँग रेकर्डै छैन। ब्याक च्यानलबाट जानु सट्टा रेकर्डेड भएर जाँदाखेरि देशलाई फाइदा हुन्छ, देशको फर्मल इकोनोमीमा कन्ट्रिब्युट पनि हुन्छ र इन्टरनेसनल्ली पनि नेपालको क्रेडिबिलिटी के हुन्छ भने नेपालको मान्छेहरूले विदेशमा लगानी गर्छन् भनेपछि नेपाल चाहिँ गरिब मुलुक होइन रहेछ। नेपालको मान्छेले भारतमा गएर अथवा विदेशमा गएर लगानी गर्छ भनेपछि अहिलेसम्म नेपाललाई त हामीले सबैले विश्वले गरिब मुलुक भनेर चिने नि त, ए होइन रहेछ, नेपालको मान्छे पनि बाहिर आएर लगानी गर्छ भने चाहिँ गरिब मुलुक त होइन रहेछ। त्यसले इन्टरनेसनल इमेज ब्रान्डिङमा पनि काम गर्छ। त्यो भएर धेरै यसका आयामहरू हुन्छन्।
अर्को पनि मेरो यस्तै खालको प्रश्न छ, जस्तै हाम्रो अहिले हामीले कुरा गऱ्यौँ अनौपचारिक खालको अर्थतन्त्र, र हाम्रो अर्थतन्त्र कहाँ गएर अड्किया छ भने दुई ठाउँमा गएर अड्किया छ, एउटा घर जग्गामा, अर्को खाडीको रेमिट्यान्समा। अहिले दुवैको स्थिति एकदम खराब छ। न घर जग्गा चलेर सरकारले भने जस्तो राजस्व सङ्कलन हुन सकेको छ, उता मालपोतबाट राजस्व सङ्कलन गर्छु भनेर यता बजेट बनाउँछ, त्यहाँ पनि चौपट छ, फिटिकै चलेको छैन। अनि अब खाडीको हालत त धुवा र मुस्लो बाहेक केही छैन, कुन दिनदेखि मान्छे ओसार्नु पर्ने हो, ठेगान छैन। भनेपछि अब नेपालको जुन अर्थतन्त्र, यो दुईटा मेरुदण्ड चाहिँ के हो के हो भन्ने भएको बेला कता जान्छ?
खासमा हामी चाहिँ अब राजनीतिक भाषामा भन्ने हो भने नेपाली समाज चाहिँ सामन्तवादी समाज हो। धेरै हामी कहाँ मेजोरिटी जनसङ्ख्या चाहिँ वामपन्थी किन भयो नेपालमा भन्दा हामी खासमै चाहिँ सामन्तवादी समाज भएर हो वामपन्थी बढ्नुको कारण। अब तपाईँलाई उल्टो लाग्ला, वामपन्थी बढिरहेछन्, प्रोग्रेसिभ भन्छन्, सामन्तवादी समाजमा कसरी वामपन्थी बढे भन्ने लाग्ला। एकजना अहिले त अब सानो दल हुनुभयो, अब साना दलमा पर्नुभयो, पहिला चाहिँ ठुलै दल हुनुहुन्थ्यो। फागुन 21 भन्दा अगाडि फागुन 20 गतेसम्म दोस्रो ठुलो दल हुनुहुन्थ्यो पश्चिमको नेता। उहाँको घरमा आज पनि कमलरी छ, तर उहाँ चाहिँ प्रगतिशील होइन, अब प्रगतिवादी चाहिँ पार्टीको चाहिँ दोस्रो ठुलो, त्यतिखेरको ठुलो दल, दोस्रो ठुलो दलको चाहिँ ठुलै नेता हो, 1 2 3 भित्रै पर्ने नेता हो ऱ्याङ्किङमा। त्यो किन भनेको भने यो घर जग्गा किन आयो भन्ने कुरा यो बुझ्नलाई चाहिँ यो साइकोलोजी, यो समाजको हाम्रो चरित्र बुझ्न जरुरी छ। राजनीतिक रूपमा उहाँहरूले प्रोग्रेसिभ जेसुकै भने पनि हाम्रो जरो जरा अर्थतन्त्र चाहिँ सामन्तवादी नै हो। हामी जमिनबाट नै म ठुलो म धनी भन्ने कसरी भन्छ नेपालीले भन्दा मेरो काठमाडौँमा घर छ, त्यो भएर म धनी, म अलि ठुलो गाउँमा मेरो स्ट्याटस कसरी बढ्छ भन्दा मेरो काठमाडौँमा नि घर छ नि भन्दा मेरो स्ट्याटस बढ्छ गाउँमा। नभए नेपालमा कुनै पनि नागरिक, अब अहिले चाहिँ थोरै बढे होलान्, नभए नेपालमा घर नहुने र एक पाखो बारी नहुने कोही पनि नागरिक थिएन। अहिलेको मितिसम्म पनि हेर्ने हो भने एक पाखो सानै टुक्रो होस्, उत्पादक होला अनुत्पादक होला, भिरमा होला छुट्टै कुरा, खोलाको बगरमा होला, तर सबैको थियो। वामपन्थीहरूले त्यसलाई चाहिँ लाल पूर्जासँग लगेर जोडेर, त्यही सामन्तवादको अवशेषमा लगेर जोडेर लाल पूर्जा वितरण गर्नलाई हरेकपल्ट आयोग बनाए। त्यही भएर हामी सामन्तवादी समाज हो। त्यो सामन्तवादी समाजको विकृत के हो भने जग्गाको भाउ बढ्यो। यो जग्गा भनेको चाहिँ प्रेसियस चिज हो, सोसियल स्ट्याटस हो। त्यसले गर्दा के हो भने जग्गालाई हामीले धेरै भ्यालु दियौँ। एक, हामी सामन्तवादी समाज भएर। दुई, के भयो भने पछिल्लो समयमा हाम्रो वित्तीय संस्थाहरूले र सरकारले के गर्यो भन्दा तपाईँले व्यवसाय गर्नुपर्छ, कोल्याट्रल दिनु पर्यो। कोल्याट्रल के दिने? जग्गा दिने। अनि तपाईँले घर बनाउनुपर्छ अथवा घर किन्दाखेरि तपाईँलाई अथवा केही किन्दाखेरि के राख्ने? जग्गा छ भने जग्गा सजिलो भयो। अब सरकारले पनि के गर्यो, जग्गामा बढी फोकस गर्यो। ब्याङ्क वित्तीय संस्थाहरूले यो अर्थतन्त्रलाई चलायमान गर्नलाई पनि के गरे, कोल्याट्रलमा घर जग्गामै फोकस गरे। त्यसले गर्दा के भयो भने यसको भाउ बढ्दै गयो। कहिले पनि कुनै पनि चिज बढेको बढे हुँदैन बजारमा, बजार घट्छ पनि बढ्छ पनि। जस्तै सेयर मार्केट हिजो घट्यो, किन भन्दाखेरि बजार एउटा लेभल छ, बढ्छ घट्छ। बजारको चरित्र के हो भने बढ्ने घट्ने साइकल भन्छ त्यसलाई, इकोनोमीको साइकल अनुसार इकोनोमी साइकलमा चल्छ। अब त्यो साइकललाई चाहिँ सरकारले पोलिसीले त्यो साइकललाई स्मुथ रनिङ गरायो भने त्यसले बढी प्रोडक्टिभिटी दिन्छ, त्यो साइकल स्मुथ चल्छ र प्रोडक्टिभिटी बढी दिन्छ। त्यो साइकलमा त्यो चल्दै जाँदा त खिया लाग्ला, के होला होइन, त्यो घुम्नलाई गाह्रो होला। अनि त्यसमा बेला बेलामा नीति नियम कानुन परिवर्तन गरेर, अघि भने नि मैले कानुन परिवर्तन गर्नुपर्छ, त्यो परिवर्तन गरेर त्यसलाई चाहिँ ओइलिङ गरिरह्यो, मोबिल हाले जस्तो ओइलिङ गरेर अनि त्यो मजाले घुम्ने भयो, त्यसले इकोनोमीलाई प्रोडक्टिभ बनाउने भयो। जुन कानुन छ त्यो कानुन चाहिँ 5 वर्ष 10 वर्ष 20 वर्ष पुरानो कानुन हो, त्यसलाई ओइलिङ गरेन भने त्यो के हुने भयो, अनि ख्याट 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 गर्ने भयो, त्यो साइकल अनि एउटा ठाउँ गएर अड्किने भयो। अहिले हाम्रो भएको घर जग्गा के हो भने साइकल अड्केको हो। सधैँ बढ्दा पनि बढ्दैन, सधैँ घट्दा पनि घट्दैन। जग्गाको भाउ चाहिँ बढ्यो सबैतिर, तर मान्छे चाहिँ विराटनगर धनगढी गएर बसेन, काठमाडौँमै बस्यो। किन भन्दा फेरि म आउँछु, हाम्रो सामाजिक चरित्र चाहिँ सामन्तवादी नै हो। त्यसले गर्दा जग्गा हाम्रो मेजर अर्थतन्त्रको एउटा हिस्सा हो, जबकि अर्थतन्त्रको हिस्सा जग्गा होइन। जग्गा भनेको फिक्स एसेट हो। फिक्स एसेट कहिले पनि अर्थतन्त्रको त्यो चालक, सुचालक भनौँ न, कन्डक्टर, गुड कन्डक्टर हुन सक्दैन। ब्याड कन्डक्टर चाहिँ हो, गुड कन्डक्टर हुन सक्दैन। अर्थतन्त्र चाहिँ यो घर म राख्न चाहिँ सक्छु ब्याङ्कमा कोल्याट्रल, तर यो घरले नै मलाई उत्पादन गरेर त केही पनि दिँदैन नि।
त्यो भएर उत्पादक नहुने चिज भनेको सुचालक होइन अर्थतन्त्रलाई। त्यो चिज वस्तुले उत्पादन, त्यो उत्पादनशील छ भने चाहिँ त्यो सुचालक हो अर्थतन्त्रलाई, होइन भने चाहिँ होइन। घर जग्गा हुनु भनेको चाहिँ तपाईँसँग सम्पत्ति हुनु हो। त्यो हाम्रो साइकोलोजी, मैले भने नि हामी सामन्तवादी समाज भएर सोसियल सेक्युरिटीको सोचले पनि त्यो चाहिँ ठिक हो, तर त्यो बाहेक फेरि केही पनि होइन। त्यसले अर्थतन्त्रलाई त्यो सञ्चालन गर्नलाई, सुसञ्चालन गर्नलाई मद्दत गर्दैन।
देशमा सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको अहिले समस्या नीतिगत होस् या टेबल मुनिबाट हुने भ्रष्टाचारका कुराहरू हुन्। अहिले सरकारमाथि अर्को एउटा दबाब सिर्जना भएको भनेको नीतिगत भ्रष्टाचारको चाहिँ छानबिन गर्नुपर्छ, त्यसलाई कार्यान्वयनमा जानुपर्छ भन्ने। यो तपाईँले जसरी आजसम्म पत्रकारिता गर्नुभयो, यो क्षेत्रलाई हेर्नुभयो, यो सरकारले जति नीतिगत रूपमा भ्रष्टाचार भनिएका त्यस्ता केसहरू छन् त्यो माथि अनुसन्धान गर्न सक्ला?
अनुसन्धानै गर्नलाई चाहिँ सक्छ, अनुसन्धान गर्न नसक्ने होइन। हामी यो कुरा चाहिँ कहाँनिर जोडिन्छ भने मैले अहिले उदारवादको कुरा गरेँ नि, उदार अर्थतन्त्र ल्याइसकेपछि हामीले विभिन्न कानुनहरू ल्यायौँ, विदेशी मुद्रा सटाई गर्ने कानुन ल्यायौँ, ब्याङ्कहरूले गर्न पाउने भए, मनी एक्सचेन्जहरू खुले, प्लेनहरू खुले, मतलब एभिएसन कम्पनीहरू, विभिन्न तपाईँको ब्याङ्कहरू खुले, सबै खुले। सबै खुल्दा नयाँ कानुनहरू आयो। नयाँ कानुन किन आयो भन्दा मान्छेलाई व्यवसाय गर्न सजिलो होस् भनेर कानुन आयो। तर त्यो सबै मान्छेलाई लागू हुने गरी कानुन आयो कि एउटा व्यक्तिलाई लागू हुने गरी कानुन आयो? बल्ल अब नीतिगत भ्रष्टाचार हो कि होइन कसरी टेस्ट गर्ने? जस्तै एउटा कुनै नियम ल्यायो सरकारले, त्यो नियम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै बोनाफाइड नेपाली जनतालाई त्यो एप्लिकेबल छ कि छैन, वा त्यो चाहिँ खालि काठमाडौँका मान्छेलाई मात्र टार्गेट गरेर ल्यायो? सङ्घीय सरकारले काठमाडौँको मान्छेलाई टार्गेट गरेर ल्याउनु जरुरी छैन, त्यहाँ त काठमाडौँको सरकारै छ नि त, महानगरपालिका छ नि त, हामीसँग अर्को होइन। त्यो भएर त्यो हेर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, अनुसन्धान गर्न सकिने होइन। मुख्य कुरा चाहिँ नियतको कुरा हो। जहिले पनि हामी कहाँ समस्या चाहिँ नेताहरूको नियतमा भयो। तपाईँको नियत पहिला ठिक हुनु पर्यो। यदि साँच्चै मेहनत लाग्ने काम हो भने फ्रीमा काम गराउनु हुँदैन, त्यसको सर्टेन श्रमको पैसा दिनुपर्छ, त्यसलाई कति लाग्छ दिनुपर्छ। तर त्यसको नि त विधि प्रक्रिया छ नि त, कुनै काम गर्दा टेन्डर निकाल्ने हो कि के गर्ने विधि प्रक्रिया छ नि त। त्यो खुर्क लाएर आफ्नो नजिकको मान्छेलाई दिँदा के हुन्छ भन्दा त्यसले हुने हो नि त नीतिगत भ्रष्टाचार भने त। त्यसको सर्टेन पर्सेन्ट कट नेता कहाँ पुग्ने भयो? त्यसैको लागि त्यो सर्टेन व्यक्तिलाई दिइयो, सर्टेन संस्थालाई दिइयो। यदि ओपन गरे भए त अरू त्योभन्दा क्यापेबल संस्था पनि थियो होला नि त्यो। तर के गरिन्छ त्यसमा पनि समस्या छ। जतिखेर टेन्डर निकालिन्छ ती यस्तो प्रावधान राखिन्छ कि त्यो यो दुईजना अथवा एकजना बाहेक कसैले त्यो एप्लिकेबलै हुँदैन। हो, हामीले चाहिँ हेर्नुपर्ने कुरा त्यो नीतिगत भ्रष्टाचार भने चाहिँ त्यो कहिलेकाहीँ के हुन्छ भने हामीले देख्दा एकदम ओपन ट्रान्सपरेन्ट देखिन्छ, टेन्डर निकालेको छ बकाइदा, तर त्यो टेन्डरमा हेर्दाखेरि एउटालाई मात्रै मिल्छ त्यो टेन्डरको प्रावधानहरू, अरू कोही पनि क्वालिफाई नै हुँदैन। भनेपछि त इलिगल भयो भने कमसेकम तिनवटा त हुनैपर्छ हाम्रो कानुन अनुसार। त्यो सबै अनि तिनवटालाई अब जबरजस्ती हाल्न लाउने, अनि त्यसपछि एउटाले लिने, अहिले पनि भइरहेछ बजारमा।
अहिले यो सरकारलाई पनि हेरेर पर्खेर
सरकारले पनि त्यही भएर यो जुन हाम्रो प्रोभिजन छ नि कानुन, यदि कानुनमा समस्या छ भने कानुन परिवर्तन गर्ने हो। यो सरकारसँग त मेजोरिटी छ, लोवर हाउसमा अलमोस्ट 2/3, एक भोटले नपुगे हो, 2/3 छ। कानुन परिवर्तन गर्ने हो र नीतिगत भ्रष्टाचार गरेर दिन्न भन्ने हो भने गर्न सक्छ, अनुसन्धान गर्छु योभन्दा अगाडिको भने पनि सक्छ।
सुरुमा त उठ्न त सरकारले जसरी कदम चालिरहेको छ 24 घन्टा नपुग्दै आफ्नो कदमहरू, त्यसमा केही प्रश्नहरू छन्। तर फेरि 48 साल यतातिरका यी सम्पत्ति शुद्धिकरण यो विषयमा पनि सरकार प्रवेश गर्ने तयारीमा रहेको भनेर बुझिन्छ। के लाग्छ यसको डाइमेन्सनहरू कतै कतै कति फैलिएला तपाईँलाई चाहिँ?
यस्तो हो, नेपालमा चाहिँ के भयो भने हामी एकदमै लिबरल सोसाइटी भयो। अब एकातिर एक्सेप्टेन्स चाहिँ हाम्रो धेरै छ क्या। 46 सालपछि हामी रिपोर्टिङ गर्न गएका थियौँ, सायद मनोजिन जानुभयो होला, टुँडीखेलमा गिरिजाप्रसाद कोइरालाले के भने भने यो माले मसाले मण्डले सबैको जित हो भनेर भने। अनि त्यहाँ हुटिङ भयो, पुरै सबैले हुटिङ गरे, ए यहाँ उहाँ यहाँ उहाँ सब गिरिजालाई गाली गर्न थाले, पुरै क्राउड त्यो टुँडीखेलमा। त्यसपछि गणेशमान आएर पछि होइन उहाँले त्यसो भन्नुभयो होइन, बसाउनु पऱ्यो होइन, एक्सेप्टेन्स एकदम छिटो हुन्छ क्या। अनि त्यतिखेर पनि एउटा कमिसन बनाएको थियो, त्यो कमिसनको रिपोर्ट थाहा छैन के भयो आजसम्म। त्यसपछि 62 63 आयो, हामीले ऊ नै परिवर्तन गर्यो, हाम्रो राज्यको संरचना नै परिवर्तन गर्यो। त्यो व्यवस्था मात्रै परिवर्तन थियो 46को। अहिले 62-63 राज्यको संरचनै परिवर्तन गर्यो, हामी फेडरलिजममा गयौँ। त्यसपछि पनि आयोग बन्यो, त्यो आयोगको रिपोर्ट पनि छैन। अनि त्यसपछि यो अस्ति जेनजी मुभमेन्ट भयो सेप्टेम्बर 8-9 भदौ 23-24, त्यसपछि पनि आयोग बन्यो एउटा। जाँदा जाँदै हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले त्यसलाई नचाही नचाही जबरजस्ती अब त्यसलाई उ गर्नु पर्यो। अझै पनि संसद सचिवालयले त्यसलाई एक्सेप्ट गरेर अभिलेखमा राखिसकेको छैन, होइन? त्यसलाई अब जबरजस्ती त्यो अब पब्लिस भइगयो। अब अहिलेको जमानामा लुकाएर कसैले लुकाउन सक्दैन, अब एकदम ट्रान्सपरेन्ट भइसक्यो। त्यो भएर हाम्रो त्यो एक्सेप्टेन्स चाहिँ यति सहज छ कि हामी जे पनि फटाफट सहज चाहिँ लिन्छौँ। त्यो भएपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ कानुन मिच्ने प्रवृत्ति परिपाटी चाहिँ बढ्दो रहेछ। किनभने केही पनि हुँदैन, जे गरे पनि हुन्छ भन्ने भयो नि त। दण्डहीनता चाहिँ मौलाउँदो रहेछ। मैले जे गरे पनि अर्को सरकार आयो भने के गर्छ र, मेरै साथीभाइ काका मामा सानो समाज छ नि त, होइन, कोही न कोही हुन्छ, के फरक पर्छ र, हुँदो रहेछ। त्यसले गर्दाखेरि के भयो भने केही पनि नगर्ने देखियो। अब यो यहाँनिर आएर आजसम्म जे भयो भयो छोडौँ, यहाँनिर आएर यो सरकारले के भन्यो भने 46 सालदेखिको छानबिन गरौँ। यो मुद्दा उहाँहरूले पहिलोपल्ट उठाएन, संसदमै पनि पहिला पहिला पनि उठेका हुन्। छानबिन गर्नु पर्यो भने छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ र दण्ड पनि दिनुपर्छ। भनिसकेपछि अब एउटा पोइन्ट अफ टाइममा गएर चाहिँ कारबाही चाहिँ सुरु गर्नुपर्छ। किन भन्दा समाजमा दण्डहीनतालाई प्रश्रय नदिने, विधि कानुन संविधान मान्ने एउटा अनुशासित समाज बनाउने हो भने चाहिँ अब चाहिँ कारबाही गर्न डराउनुहुन्न। को मेरो पर्यो, को अर्काको पार्टीको पर्यो भनेर डराउनुहुन्न। डराउनुको कारण पनि छ फेरि। जसरी गिरिजाप्रसाद कोइरालाले अख्तियार स्थापना गरे, होइन, अख्तियार सिआइए। अनि भयो के भन्दा आजको मितिमा तपाईँले रेकर्ड हेर्नु भने काङ्ग्रेसकै नेता सबैभन्दा धेरै चाहिँ अख्तियारले उ गरेका रहेछन्। त्यो भएर अहिले पछिल्लो समयमा चाहिँ इभन काङ्ग्रेसै पनि नयाँ संस्था बनाउने, यो छानबिन गर्ने भन्ने कुरामा उसको कुनै स्पष्ट अडान देखिँदैन। एकदम गर्नु पनि पर्छ, गर्नु पनि पर्दैन, त्यस्तै अडान देखिन्छ अहिले पछिल्लो समयमा। अब अहिले पछिल्लो समयमा त फेरि काङ्ग्रेस आफ्नै भित्रको आन्तरिक राजनीतिले पनि अब खिँदै जान्ला भन्छु म चाहिँ। पदमा बसेको मान्छे भनेपछि राजनीतिक नेता होला एउटा लेयर, त्यसपछि उच्च पदस्थ कर्मचारी होला अर्को लेयर, अब आर्मी पुलिस होला अर्को लेयर, त्यसपछि म त भन्छु पत्रकारै पनि होला अर्को लेयर। गएको सरकारले पनि जति पनि केसहरू आयो नि फटाफट इन्भेस्टिगेसन गरेर त्यसको चाहिँ नि अदालतमा लगेर कानुनी निरूपण गर्दै भए त यति धेरै स्ट्याक भएर यो पाइलअप भएर बस्दैन थियो होला नि। अहिले के भयो, अब यो पाइलअप भयो, अब त गर्नै पर्छ। त्यही भएर म चाहिँ छानबिन गर्नुपर्छै भन्छु। हामी चाहिँ विधि प्रक्रिया नमान्ने, मलाई बाहेक अरू सबैलाई कानुन लाग्नुपर्छ भन्ने, अनि हामी चाहिँ सुशासन दिन्छु भनेर त कसैले पत्याउँदैन। हामीले 70 वर्षसम्म गणतन्त्र गणतन्त्र भनेर समय खेर फाल्यौँ। 70 वर्ष इकोनोमीमा 30 वर्षलाई एउटा पुस्ता भन्छ, किनभने 30 वर्षसम्म मान्छे 15 वर्षदेखि 45 वर्ष, त्यो 30 वर्ष चाहिँ काम गर्न सक्छ भनेर त्यो इकोनोमी एउटा पुस्ता भनेको 30 वर्ष। 30 तिय 2 पुस्ता 3 पुस्ता हामीले अलमोस्ट 3 पुस्ता गणतन्त्र भनेर खेर फाल्यौँ। त्यसपछि अब अहिले आएर सुशासन भनेर भनिरहेछौँ। कहिलेसम्म चल्ने त्यो चक्र? अगाडि त बढ्नु पऱ्यो नि। अगाडि बढ्ने के भने यसलाई ब्रेक गर्ने हो। ब्रेक कसरी गर्ने? अब आजको मितिमा यहाँबाट इस्टाब्लिस गर्ने कि अब कार अनुसन्धान गर्ने, जो जो क्लिन हुन्छन् क्लिन हुन्छन्, जो जो इन्डेक्टेड हुन्छन् ती जेल जान्छन्। अबदेखि गर्दैनन्, अबदेखि नगर्ने। अब त झन् मैले भनिहालेँ, अब त चाहेर पनि गर्ने हुँदैन, बिस्तारै सबै डिजिटलाइज हुँदैछ, बिस्तारै ट्र्याक हुन्छ सबैको, अब त झन् सजिलो हुन्छ सरकारले गर्न चाहने हो भने। र भ्रष्टाचारको अर्को एउटा मैले एकदमै छुटाउनै नहुने भन्नुपर्ने कुरा चाहिँ तलब बढाइदियो भने हुन्छ, धेरै कर्मचारीको तलब कम भयो, तलब कम भएर भ्रष्टाचार बढी भयो भन्ने एउटा कमन मान्छेको बुझाइ देखिन्छ, तर त्यो गलत हो। किन गलत हो भने एउटा उदाहरण दिन्छु। एउटा संस्था छ, त्यहाँ मेरो एउटा साथीले काम गर्थ्यो, ऊ अहिले छोडेर अमेरिका गयो। उसले किन छोड्यो भन्दा ऊ त्यहाँ काम गरेको 6 महिना जति भएर छ, त्यो उनीहरूको वेबसाइट डाउन भएछ। वेबसाइट डाउन भयो, आज डाउन भयो, भोलि डाउन भयो। किन डाउन भयो भन्दाखेरि अब ऊ त नयाँ नयाँ थियो, अनि के भयो भने होइन केही भयो होला सर्भरमा भनेर टारेर अफिसको मान्छेहरूले। अनि 3 दिन 4 दिन भइसकेपछि उसले कहाँबाट नम्बर पत्ता लगाएर त्यो उसलाई फोन गरेछ वेबसाइट बनाउनेलाई, डाउन भयो। अनि वेबसाइट बनाउनेले के भन्छ, मलाई त पैसा दिएको छैन, मेरो पेमेन्ट भएको छैन, त्यही भएर मैले त डाउन गरिदिएँ। 1 महिना भइसक्यो धाएको, पैसै दिँदैन तपाईँहरूको एकाउन्टेन्टले, त्यही भएर मैले त डाउन गरिदिएँ भन्छ अरे उसले। अनि गएर एकाउन्टेन्टलाई सोधेछ के हो यो त पैसा नदिया भन्छ अरे भने, होइन त्यस्तो होइन, केही होइन, चेक होइन भन्छ अरे, टार्छ अरे। अनि त्यसपछि त्यो मान्छेलाई गएर भेटेछ जसले साइट बनाउँछ, उसलाई गएर भेट्दा उसले के भन्छ अरे, मेरो 5 लाखको बिल थियो, तपाईँको एकाउन्टेन्टले मलाई फोन गरेर मलाई 50,000 दिनुहुन्छ भने म चेक अहिले तपाईँलाई पठाइदिन्छु, मान्छे पठाइदिनुहोस्, मलाई 50,000 दिनुहुन्न भने म त चेक पठाइदिन्न भनेर रोकिरहेछ। त्यही भएर मैले के गरेँ, मैले काम गरेको छु, मेरो कर्मचारीलाई पनि तलब दिनुपर्छ, मैले डाउन गरिदिए हो भन्छ। अनि उसले के भन्थ्यो भने त्यो कर्मचारी उसले ठिकै तलब पाउँछ, युवा हो, अनम्यारिड हो, एउटा आफ्नो संस्थाकै वेबसाइट पनि डाउन भए पनि उसले 50,000को लागि बार्गेनिङ गर्छ भने उसलाई तपाईँले तलब बढाएर 1 लाखै दिए पनि त्यसले बार्गेनिङै गर्छ कि। त्यो चाहिँ कल्चर भयो। अब के हाम्रो चाहिँ भ्रष्टाचार चाहिँ कल्चर भयो। अब भ्रष्टाचार चाहिँ नपुगेर गरेको होइन, नपुगेर आवश्यकताले गर्ने एउटा कुरा भयो। हाम्रो समाजमा चाहिँ भ्रष्टाचार कल्चर भयो। तपाईँले एक्स्ट्रा आम्दानी, यो संविधानले हामीलाई बहुमतै दिँदैन, यो संविधानै चेन्ज गर्नुपर्छ भन्नेतिर गइसकेको थियो नि त। त्यो मिथ त हट्यो। हटिसकेपछि त यो सरकारले त गर्न सक्दो रहेछ, अब सक्छ, गर्न चाहने हो भने फेरि लास्टमा आएर चाहिँ नियतको कुरा हो। यदि नियत सफा राखेर म साँच्चै परिवर्तन गर्छु, एउटा राम्रो फोटो छ, तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई हेर्नु पनि भयो होला तपाईँहरूले, बालेन प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा चाहिँ उसको काखमा छोरी बसेको एउटा फोटो छ। धेरैले त्यसलाई चाहिँ विभिन्न किसिमले व्याख्या गरेका छन्। एउटा व्याख्या मलाई एकदम मन पऱ्यो चाहिँ के भने बालेनले अब बनाउने नेपाल, उसको छोरी जो काखमा बसेकी छ त्यो छोरीले अब 20 वर्षपछि मेरो बाउले यो काम गरेको थियो देशको लागि र म गर्वका साथ नेपालमा बसेर काम गरेर खाइरहेको छु भन्ने नेपाल बनाउने चुनौती, दायित्व सबै अब आजको मितिमा यो सरकारसँग छ। गर्न चाह्यो भने सक्छ, खालि के हो भने दृढ इच्छा शक्तिको साथ नियत सफा राखेर काम गर्नु पर्यो भन्ने मात्रै हो।
आर्थिक पत्रकारितामा आजका दिनमा देखेका चुनौतीहरू के के हुन् र अबको दिनमा आर्थिक पत्रकारले निभाउनु पर्ने भूमिका कस्तो रहन्छ?
सबै पत्रकारिता, समग्र पत्रकारितामै चुनौती छ अहिले। एउटा चाहिँ कन्भेन्सनल भर्सेस डिजिटल मिडिया होइन, मूलधार भन्ने जुन मूलधार थियो, अब त्यो मूलधार चाहिँ सहायक धार भयो, मूलधार अर्को भयो। त्यसलाई कसरी एडप्ट गर्ने, किनभने प्रविधिलाई एडप्ट गर्नु भनेको एउटा कस्ट पनि हुन्छ प्रविधिमा। अर्को चाहिँ त्यो हामी सिक्दैछौँ, हामी सबै सिक्दैछौँ, म पनि सिक्दैछु, त यहाँहरू पनि सिक्दै हुनुहुन्छ, हामी सिक्दैछौँ। त्यो एउटा ओभरअल सबै पत्रकारितालाई चाहिँ ऊ भयो। अर्को चाहिँ आर्थिक पत्रकारितामा चाहिँ के देखियो भने अघि हाम्रो साथीले भन्नुभयो जस्तो अब नीतिगत भ्रष्टाचार भने के हो र होइन, अब त्यो हेर्ने र लेख्ने, जस्तै खारेज गरिदियो स्वर्णिम वाग्लेले, एकदम गजब भयो भनेर हामीले लेख्यौँ अस्ति न्युज होइन, खारेज हुने प्रक्रियामा चाहिँ गयो, खारेज चाहिँ संसदले गर्ने हो। जनतालाई त्यति पनि बेवकुफ बनाउनुहुन्न, किनभने जनता चाहिँ हामी तपाईँ हामी जस्तै त हो नि रिडर पनि। लेख्दाखेरि चाहिँ पत्रकारले यसको प्रोसेस के हो भनेर एक्सप्लेन चाहिँ गरिदिनुपर्छ। उहाँ सरकारले डिसिजन गर्यो, अब यो सदनमा जान्छ, सदनले अप्रुभ गर्छ, त्यसपछि खारेज हुन्छ। अस्ति शुक्रबार भनेर शनिबार, अब आज आइतबारदेखि सोमबारदेखि खारेज भए होइन, खारेज हुने प्रोसेसमा गयो। त्यो भएर यसरी स्पष्ट रूपमा क्लियरली नभनिदिँदा धेरै कुरामा चाहिँ समस्या आएका छन्। त खारेज भइसकेका छैन। जस्तै यो उदाहरण कहाँ ल्याएर जोड्छु भने जनकपुर चुरोट कारखाना। जनकपुर चुरोट कारखाना त हामीले बन्द गऱ्यौँ जमानामै। अहिलेसम्म हेर्नुभयो भने सरकारको त्यो जुन बजेटभन्दा अगाडि पहेँलो किताब आउँछ, त्यहाँ जनकपुर चुरोट कारखाना देख्नुहुन्छ, कसैले पनि याद गरेको छैन। जनकपुर चुरोट कारखाना त कसरी त्यहाँ छापिरहेछ त, त्यसको त प्रोसेस हुन्छ। त्यसलाई बन्द भन्यौँ, तर बन्द भयो भने त्यसका सेयर होल्डरदेखि लिएर सरकार नै केही पनि सेयर होल्डर हुन्छ है। फेरि सरकारकै पनि जस्तै अर्को संस्थान अर्को के विभिन्न मिलेर सेयर हाले हुन्छ, सेयर होल्डरको हिसाब किताब क्लियर गर्नु पऱ्यो, कोसँग लिने दिनु छ, सामानहरू बेच्नु पऱ्यो, लिक्विडेसन गर्नु पऱ्यो, अनि त्यो सामान बेचेर आएको पैसाले कसको सेयरको कति कति भए सबै त्यसको त प्रोसेस छ नि त। त्यो भन्दा सिद्धान्त त चाहिँ त्यो सिद्धिसकेको छैन आजको मितिमा, तर कानुनी रूपमा त आजको मितिमा पनि छ त्यो। त्यो समाचारमा चाहिँ यो कुरा स्पष्ट गरिदिएन भने कतिपय अवस्थामा चाहिँ यसले चाहिँ मान्छेमा भ्रम हुन्छ, गलत लेख्दा रहेछन्, झुट लेख्दा रहेछन्। हाम्रो पत्रकारको क्रेडिबिलिटीमा अहिले समस्याको कारणै त्यो, हामीले एक्सप्लेन गर्दैन। हामीले के सोच्यौँ भने मैले बुझेपछि त भइगयो नि त, समस्या छ। अहिले पछिल्लो समय अलि बढी समस्या किन भयो भने अहिले पछि चाहिँ हामी डिजिटलमा गएपछि हामीलाई काम छिटो छिटो गर्नु पर्यो, खोज्ने समय भेट्ने समय भएन। पहिलाको भन्दा एक कुरामा चाहिँ फाइदा छ अहिले। पहिला चाहिँ मान्छे गएर भेट्नु पर्थ्यो, डकुमेन्टै चाहिन्थ्यो, लेख्नु पर्थ्यो, टाइम धेरै लाग्थ्यो। अहिले गुगलमा, च्याटजिपिटीमा विभिन्न ठाउँबाट सोर्समा त्यो सूचना सङ्कलन गर्न सकिन्छ, त्यसलाई भेरिफाई गरेर मान्छेमा फोन गरेर, फोन गर्नु नि अहिले त मोबाइल छ, हात हातमा मोबाइल छ। पहिला जस्तो बेलुका कतिखेर सचिवज्यू घर जानु होला र राति 8 बजे 9 बजे फोन गरेर भेरिफाई गरौँला भन्नु परेन। पहिला हामी त्यही गर्थ्यौँ। रामेश्वर सर सबैलाई नामै भन्दा अब 8 बजे 9 बजे घर पुग्नुहुन्थ्यो, अनि फोन गरेर बल्ल भेरिफाई गर्ने हो। अहिले जस्तो सबैले हात हातमा मोबाइल थिएन, त्यो सम्भव पनि थिएन। अब अहिले त सजिलो छ नि त, त्यो सजिलो पनि छ, त्यो सूचना सङ्कलन गर्नलाई भेरिफाई गर्ने हो, भेरिफाई गर्न पनि सजिलो छ। तर समय चाहिँ अहिले हामीसँग छैन। त्यतिखेर डेली न्युज पेपर हुँदा अहिले पनि डेली न्युज पेपरलाई दिनभरि समय छ, साँझ लेख्ने हो। तर डिजिटलमा चाहिँ अब त्यो समय छैन। त्यो भएर अब त्यो समयको स्पिड प्लस यता सबै आफ्नो खोज्ने, मान्छेलाई सम्पर्क गर्ने, भेरिफाई गर्ने, त्यो सबै गरेर कति छिटो हुने भन्ने कुराले चाहिँ अलिकति चुनौती चाहिँ छ। होइन भने चाहिँ पहिलाभन्दा धेरै कुरामा सहज पनि छ, पहिलाभन्दा केही केही नयाँ प्रविधिजन्य च्यालेन्जहरू पनि छ।
मिनबहादुर गुरुङ लगायत केही उद्योगी व्यापारीहरूको पनि प्रसङ्ग निस्किएको थियो। अनि केही समय अगाडि जेनजीको आवरणमा विध्वंस, 2 खर्ब 40 अर्बको क्षति भनेर ठुल्ठुलो हेडलाइनमा समाचार पनि बने। अब पछिल्लो यो बनेको सरकारले ती व्यापारी उद्योगीहरूको मनोबल बढाउन के कस्ता पहलहरू गर्नुपर्छ होला?
कार्यसूचीमा पनि त्यहाँ लेखेको छ उहाँहरूले, निजी क्षेत्रलाई चाहिँ सहजीकरण गर्ने, ऋणहरू गरिदिने भन्ने कुरा। जस्तै के हुन्छ भने सरकारले गरिदिने भन्ने कुरा चाहिँ बेसिक। पहिला चाहिँ हामी कसरी अर्थतन्त्र चल्थ्यो भने सरकारले नै उद्योग चलाउँथ्यो। जस्तै जनकपुर चुर कारखाना चलायो, हेटौँडा सिमेन्ट चलायो, सरकारले नै उद्योग, या हाम्रो हिमाल सिमेन्ट भन्ने यहीँ चोभारमा थियो, सरकारले नै उद्योग चलाउँथ्यो। त्यो बेलामा संसारभरि नै त्यही ट्रेन्ड थियो। त्यसपछि बिस्तारै संसारभरि नै निजी क्षेत्र अगाडि आउन थाल्यो। हामीले पनि 46 सालको परिवर्तनपछि निजी क्षेत्रलाई इन्क्लुड गर्यो, अर्थतन्त्र चलायमान बनाउँ, अर्थतन्त्रको चालक चाहिँ निजी क्षेत्र हो भन्ने मान्यौँ, त्यही अनुसार कानुनहरू बनायौँ। अब त्यसलाई अपग्रेड गर्न सकेनौँ, संशोधन गर्न सकेनौँ, छुट्टै कुरा, तर गर्दै आयौँ। त्यो गर्दै जाने क्रममा चाहिँ के भयो भने हाम्रो समाजमा चाहिँ दुईवटा वर्ग जस्तो देखियो। त्यसमा हाम्रो पनि गल्ती छ, पत्रकारहरूको पनि, तर बढी गल्ती चाहिँ राजनीतिज्ञको छ। मैले अहिले पनि भने, काम गरेर रिस्क लिएर आफ्नो जायजेथा ब्याङ्कमा धितो राखेर पैसा निकालेर काम गरेर अर्कोलाई पनि रोजगारी दिएर सरकारलाई कर तिरेर काम गरेर खाने मान्छेलाई चाहिँ हामी भिलेन बनाउँछौँ, पैसा कमाए यसले भन्छौँ। एज if उसले चाहिँ घरमा पैसा छाप्ने मेसिन राखेको छ र उसले त्यसरी कमायो भन्ने यसरी हामी व्याख्या गरिरहेछौँ, हाम्रो समाजले प्लस पत्रकारिताले पनि। अनि अर्कोतिर जसको कुनै पेसा व्यवसाय केही पनि छैन, उसले चाहिँ ठुल्ठुलो गाडी चढ्छ, 5 करोडको गाडी चढ्छ, उसको घरै 10 करोडको छ, अनि उसलाई चाहिँ हामी एप्रिसिएट गरिरहेछौँ। मैले अहिले पनि भने I love you KP बा भन्छौँ, I love you Minbahadur Gurung हामीले भन्न सकेनौँ। अब सरकारले चाहिँ त्यो कार्यसूचीमा चाहिँ I love you Minbahadur Gurung भन्ने चाहिँ के हो भने सरकारको काम चाहिँ निजी क्षेत्रलाई प्रमोट गर्ने, सरकारले आफूले उद्योग गर्ने होइन, सरकारले निजी क्षेत्रलाई उद्योग गर्नलाई कसरी सहज हुन्छ त्यस्तो कानुन ल्याइदिने, जसले गर्दा निजी क्षेत्रले आफैले रिस्क लिन्छ, आफैले लगानी गर्छ, उत्पादन गर्छ, सरकारले उल्टो ट्याक्स पनि तिर्छ। सरकारले एक सुका पनि लगानी गर्नु परेन, सरकारले एउटा कानुन ल्याइदिन्छ। उदाहरणै दिन्छु, भयो के भने नेपाल आजको मितिमा हामी सिमेन्टमा आत्मनिर्भर भन्छौँ। कसरी भयो? एउटा सानो कानुनले भयो। के गर्यो सरकारले भने त्यतिखेर कृष्ण केवाली सर हुनुहुन्थ्यो वा सायद अलिकति रिटायर हुनुहुन्थ्यो, उद्योग मन्त्रालयले के गर्यो भने सिमेन्ट कारखाना खानीको र कारखानाको बिचमा, खानी र कारखानाको बिचको बाटो र बिजुलीको लाइन चाहिँ सरकारले बनाइदिने अथवा उनीहरूले बनाएन सरकारले त्यसलाई सोधभर्ना गरिदिने भन्यो। अब हामीले पत्रकारहरूले अथवा एक थरी साथीहरूले, हाम्रो समाजका साथीहरूले व्यापारीलाई पोस्ने सरकारले भन्न सक्छन् भने पनि, तर त्यसले के भयो भने आज हामी नेपाल चाहिँ सिमेन्टमा आत्मनिर्भर मात्र भएनौँ, भारतमा सिमेन्ट निर्यात गर्ने पनि भयौँ। सरकारले त्यो प्रसारण लाइन बनाइदिया हो, सरकारले बाटो दिया हो खानीदेखि उद्योगसम्म। त्यति एउटा काम गरिदिनाले, त्यति एउटा नीति ल्याइदिनाले हामी नेपाल सिमेन्टमा आत्मनिर्भर भयो, अहिले एक्सपोर्ट पनि गर्छौँ। सरकारले गर्ने चाहिँ त्यही भएर नीतिगत काम गर्ने हो, कानुन बनाइदिने हो। त्यो भएर सरकारले गर्ने काम के हो भन्ने कुरा पहिला सरकारले बुझ्नु पर्यो। यो किन भनेको मैले भने यो सरकारले बुझेको छैन भनेर भने होइन। यो सरकारमा आएका मान्छेहरू विभिन्न ब्याकग्राउन्डबाट आएका छन्। स्वर्णिमजी डेमोक्रेटिक ब्याकग्राउन्डबाट आउनुभयो, विदेशमा वर्ल्ड ब्याङ्क, युएनडिपीमा विभिन्न ठाउँमा काम गरेर आउनुभयो, उहाँको एउटा सोच छ।
उहाँकै पार्टीभित्रका मान्छेहरू हेटौँडा सिमेन्ट कारखाना चलाउनुपर्छ, के अरे कपडा कारखाना चलाउनुपर्छ, हिमाल सिमेन्ट कारखाना चलाउनुपर्छ, सब सरकारले चलाउनुपर्छ भन्ने सोच भएका सांसद छन् उहाँको पार्टीमा। त्यो एकदमै सजिलो भने जस्तो सजिलो छैन। उहाँकै पार्टीमा यस्ता सोच भएका मान्छे जसले सरकारले सबै कारखाना कल कारखाना चलाउनुपर्छ, बाँसबारी छाला त चलाउनुपर्छ, सरकारले खतम गर्यो भन्ने पनि उहाँकै पार्टीमा अहिले सांसद जितेर आएका छन्। अनि उहाँ अर्थमन्त्री हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, होइन यो सरकारले चलाउने होइन, सरकारले ऐन कानुन बनाइदिने हो, निजी क्षेत्रले गर्ने हो। अब त्यहाँनिर चाहिँ समस्या हुन्छ अलिकति। उहाँहरूले त्यो बाचापत्रमा लेखे पनि कार्यपत्रमा लेखे पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र त्यसलाई सपोर्ट गर्ने ऐन कानुन बनाइदिँदाखेरि यस्ता घटना हुँदैनन्। जस्तै एउटा त्यहाँ भनेको छ PSPP भनेको प्राइभेट सेक्टर प्रोटेक्सन स्ट्राटेजी बनाउने भनेको छ। त्यो चाहिँ पहिलेदेखि निजी क्षेत्रले मागेको हो। जस्तै कुनै एउटा व्यक्तिको यो घर छ, यो घर जल्यो भने त्यो व्यक्तिको सम्पत्ति सकियो नि। हामी के सोच्छौँ, यो व्यक्ति रामप्रसाद भन्ने व्यक्तिको घर जल्यो, होइन नि, त्यो रामप्रसाद भन्ने व्यक्तिको घर मात्र जल्यो होइन, त्यो राज्यको सम्पत्ति पनि जल्यो हो नि, राज्यको सम्पत्ति हो नि यो घर। त्यो भएर हामीले हेर्ने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, सम्पत्तिलाई हेर्ने दृष्टिकोण, हामीले हिजो पनि म हेरिरहेको थिएँ, रोडमा टायर बालिरहेको थिएँ, अनि त्यहाँ त्यो रोडमा बालेको टायरको धुवाले त्यही आन्दोलनकारीलाई पनि त त्यो धुवाले त असर गर्छ नि। अझै पनि त्यो सोच चाहिँ 20 वर्ष 25 वर्ष अगाडिकै छ, टायर बालेर विरोध गर्ने। नयाँ पार्टीहरू आएर विभिन्न एल्गोरिदम प्रयोग गरेर देश कब्जा गरेर खाइसके र पनि हाम्रो सोच केही पुराना पार्टीको, अब त साना पार्टी भनौँ, अब को सोच के छ भने त्यही 25 वर्ष अगाडिको आन्दोलन गरेर ढुङ्गा हान्ने, टायर बाल्ने। त्यो भएर यो सोच, विभिन्न सोच भएका मान्छे आएर त्यो कार्यान्वयनमा जाँदा चाहिँ समस्या देख्छु म चाहिँ।
बाहिर देशहरूमा पनि यो जुन फुड कोर्टहरूको कल्चर छ नि, यो एकदम धेरै बाहिर पाइन्छ, तर सीमित एरियाहरूमा गर्ने र त्यसको ट्याक्सेसनको एउटा प्रणाली हुन्छ। नेपालमा अब मैले अब नाम लिएर भन्न त भएन, तर यति धेरै मानिसहरू मलाई थाहा छ जसले चाहिँ कहिले कुन चोकमा कहिले कुन चोकमा फुड कोर्ट चलाउनुहुन्छ। विगत 20 वर्षदेखि उहाँले काठमाडौँमा घर जोडिसक्नुभयो, अब त गाडी चढेर हिँड्न थाल्नुभयो, रिटायर भइसक्नुभयो र राज्यलाई आजसम्म 1 रुपियाँ पनि कर तिर्नु भएको छैन, होइन? भनेपछि यो त एउटा कस्तो खालको इन्फर्मल इकोनोमी हो जुन चाहिँ फर्स्ट टाइम मात्र आएको छ, यसलाई कन्ट्रोल गर्ने के हुन सक्छ?
यो एकदम सही कुरा गर्नुभयो तपाईँले। फुड कोर्ट मात्र होइन, आजको मितिमा तपाईँले नाम चलेको डक्टर, नाम चलेको वकिल र विभिन्न अरू पनि पेसा है, जो अलि बढी कमाउने भएर नाम चलेको वकिल डक्टर भनेको अरू पेसा पनि धेरै पेसा व्यवसायले अझै पनि ट्याक्स तिर्दैनन्। जसरी तपाईँले भन्नु फुड कोर्ट, यस्ता रोजगारी सिर्जना गर्ने काम राम्रो, रोजगारी सिर्जना गरेपछि त्यसलाई नियमन गर्ने। अब जस्तै फुड कोर्ट उसले चाहिँ गएर वडामा दर्ता गर्यो, दर्तामा गर्नुपर्ने अहिले नियम छ है, स्थानीय सरकार आएपछि अहिले वडाभरिको सबै व्यवसाय दर्ता गर्नुपर्छ, 3000 3500 कति लिन्छ दर्ता गर। अब दर्तै गरेको छैन मान्छेले, यत्रो बज्दै गरिरहेको, अब त्यो नियम आइरहेछ बिस्तारै। अब वडा भिजिलेन्ट हुन्छ, उसले गएर सबै त्यो चेक गर्छ र दर्ता गराउँछ। दर्ता किन गर्दैन मान्छेले भन्नेमा चाहिँ दुई तिनवटा कुरा रहेछ। एउटा, दर्ता गरेपछि ट्याक्सको सञ्जालमा परियो, ट्याक्स तिर्नु पर्यो। अब सकेसम्म किन तिर्ने, हाम्रो समाज त त्यसै गरी आयो नि त, अब बिस्तारै चेन्ज हुँदैछ, किन तिर्ने, ट्याक्स तिरेर फाइदा के, मैले के पाउँछु? एकजना ठुलै मल्टिनेसनल कम्पनीमा काम गर्ने सिइओले मलाई अस्ति के भन्नुभयो भने, यार नेपाल त साह्रै महँगो रहेछ भन्नु। किन? म 39% ट्याक्स तिर्छु, व्यवसायीलाई चाहिँ यो छुट ऊ छुट कर छुट भनेको छ, यार हामीलाई त केही पनि छुट रहन्छ, मैले त 39% हो पनि, हाइएस्ट त 39 नि त इन्कम ट्याक्स। हामीले त कहिले त हेर सोचेकै थिएनौँ, इन्डिभिजुअललाई पनि त मर्का त परिरहेको रहेछ। व्यवसायीलाई चाहिँ हामी विभिन्न स्किम छुट भनिरहेछौँ, इन्डिभिजुअललाई पनि त मर्का परिरहेको रहेछ नि। किन जान चाहँदैन भने त्यो ट्याक्समा परिन्छ, ट्याक्समा परेपछि बिस्तारै अपग्रेड हुँदै जान्छ, व्यवसाय पनि बढ्दै जान्छ, ट्याक्स पनि बढ्दै जान्छ, हुन्छन्। अर्को चाहिँ फुड सेफ्टीका कुरा आउँछन्, हेल्थका कुरा आउँछन्, विभिन्न स्ट्यान्डर्डाइजेसनका कुरा आउँछन्। तपाईँले क्वालिटीको सर्टिफिकेसन लिनु पर्यो, मापदण्ड पुरा गर्नु पर्यो। अब यो धेरै मान्छेले के सोच्छन्, यो झन्झट हो, झन्झट होइन। झन्झट किन सोच्यो भने हाम्रो सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त नभएर झन्झट सोच्यो हो नि त। फटाफट जान साथ काम हुने भए अनलाइन एप्लाई गरेर मैले क्वालिटी एक्रेडिटेसनको सर्टिफिकेट पाउने भए, फुड इन्सपेक्टर आएर ती चेक गरेर ती मलाई दिने भए झन्झट सम्झिँदैन थियो मान्छे। बन्द गरेर एक दिन जाऊ, त्यहाँ गएर लिएर आऊ, त्यो पनि एक दिनमा हुँदैन, 5 दिन धाऊ, अनि उसको त व्यापार लस हुन्छ, अनि उसले के सम्झ्यो, झन्झट भयो। तर यी विभिन्न प्र्याक्टिकल कारणले गर्दा मान्छे दर्तै हुन चाहँदैन। दर्ता गराउनु चाहिँ त्यही भएर सरकारको पहिलो कर्तव्य। स्थानीय सरकारबाट अहिले सुरु गरेको छ। स्थानीय सरकारले वडाहरूमा चाहिँ अहिले त्यो नियम आएछ, बिस्तारो दर्ता गराउँदैछ, सानो सानो दर्ता गराउने प्रक्रिया सुरु भएको छ।
शिक्षा मन्त्रालयले यो ब्रिज कोर्स होइन अनि लगायत तयारी परीक्षा गर्ने जति पनि क्लासहरू छ, यसको एउटा ठुलो सञ्जाल छ जसले यो चलाइरहेका थिए। आज बिहान मात्रै दुईजना भाइ बहिनीहरूसँग कुरा भएको थियो। अब यसमा चाहिँ दुईवटा मान्यताहरू छ। एउटा चाहिँ यसमा एकदम धेरै बिगबिगी थियो, एकदम यो ब्ल्याक मनीलाई व्हाइट बनाउने च्यानल बनिरहेको थियो यो भन्ने एउटा साइड। अर्को साइड चाहिँ के थियो भनेदेखि गाउँबाट आएर यो सहरको अलिकति कम्पिटेटिभ एजुकेसनमा छिर्नु अगाडि चाहिँ गाउँका विद्यार्थीहरूलाई चाहिँ एकदम बलियो बनाउनको निम्ति, कम्पिटेटिभ बनाउनको निम्ति चाहिँ यसले राम्रो भूमिका खेलिरहेको थियो भनिन्छ। अब यसलाई बन्द गर्दै गर्दाखेरिको मैले आर्थिक पाटोबाट सोध्न खोजेको के भने, जस्तै कस्तो संस्थालाई चाहिँ झ्याप्पै बन्द गरिदिइहाल्ने, कस्तोलाई चाहिँ अब ट्याक्स हेभिली गर्ने हो कि अथवा रेगुलेट गर्ने हो, यसलाई कसरी छुट्याउने त?
यसमा चाहिँ के हो भने ब्रिज कोर्सहरू खराब या सही भन्ने भन्दा पनि सरकारले के नीति लिने, विद्यालय बलियो बनाउने, विद्यालय राम्रो बनाउने हो भने ब्रिज कोर्स चाहिँ आवश्यक थिएन। तपाईँले भन्नु नि गाउँबाट आएर सहरको एजुकेसनसँग ठ्याक्कै कम्पिट गर्न नसकेपछि ब्रिज कोर्स चाहियो। यदि त्यो स्कुलको एजुकेसनै राम्रो भए त त्यो चाहिँदैन थियो नि त। त्यो यसलाई हेर्ने चाहिँ ठ्याक्कै पाटो चाहिँ के हो भने स्कुलदेखि हामीले एजुकेसन चाहिँ रिफर्म गर्नु पर्यो। एजुकेसन रिफर्म चाहिँ नभएर हामी समस्यामा पऱ्यो। फेरि हाम्रो एजुकेसन खराब हो त्यो चाहिँ म फेरि मान्दिनँ है फेरि, किनभने नेपालबाट ब्याचलर्स गरेर गएका, मास्टर्स गरेर गएका अथवा 11, 12 सकेर बाहिर गएका विद्यार्थीहरूले स्कलरसिपमा पढिरहेछन्, झुर भए त पढ्दैन थियो होला, बिकी पनि रहेछन् बाहिर अस्ट्रेलियामा अथवा जहाँ पनि गइरहेछन्, काम गरिरहेछन्। भनेपछि हाम्रो एजुकेसन सिस्टम खराब, तर के हो भने त्यो स्ट्रक्चर चाहिँ भएन, त्यसमा पनि रिफर्म चाहियो। एजुकेसन जसरी हामीले अर्थतन्त्रको रिफर्म भएन, पहिलो चरणको चाहिँ सुधार गऱ्यौँ हामीले, ओपन गऱ्यौँ, दोस्रो चरणको हुन सकेन। दोस्रो चरण रामशरणजीले दोस्रो चरण भन्दै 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 हुनुहुन्थ्यो, तर त्यसपछि उहाँ आफू पनि बिरामी हुनुभयो, त्यो उहाँको ओनरसिप पनि लिएन काङ्ग्रेस पार्टीले। भर्खर गगनजी विश्वजीहरूले भर्खर उहाँको आइडिया टो गर्न थाल्नुभयो, त्यो त्यहाँ बिचमा मिसम्याच भयो। नभए त्यो दोस्रो चरणको आर्थिक सुधार हुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। एजुकेसन पनि ठ्याक्कै के हो भने त्यही बेलादेखि प्राइभेट स्कुल खोल्न दिए हो नि त। एजुकेसन पनि त्यही ओपन अप हुँदा उदारीकरण हुँदा आएको, त्यो भएर एजुकेसन एकताल उदारीकरण भयो। त्यहाँ पनि रेगुलेटर स्ट्रङ मिल्यो भने नियामक निकाय बलियो चाह्यो रेगुलेटर, त्यो बनाउने ठाउँमा धेरै ठाउँमा हामीले बनाउनु भ्याउँदै भ्याएनौँ। अनि व्याख्या गर्ने मान्छेले कसरी उदारीकरण हुँदा त जम्मै जो चाहिँ आफूलाई उदारीकरण गर्नुहुन्न, समाजवादी हुँ भने चाहिँ उसैले चाहिँ त्यसको फाइदा पनि लिइरहेछ। अनि उही के भन्छ, उदारीकरण भने त खुला हो नि, जे गरे नि हुन्छ नि भन्छ। उही चाहिँ फेरि बाहिर गएर के भन्छ, यो उदारीकरण हुन्न, यसले बर्बाद गर्यो, खत्तम गर्यो, यो उदारीकरण लाउनु हुन्न, यो त हामी समाजवादको यात्रामा जानु, साम्यवाद जानुपर्छ भन्छ उसैले। फेरि त्यो एनामोलीले पनि समस्या हो। एजुकेसन रिफर्ममा जानै पर्छ, नगइकन उपाय छैन।
यो अहिलेको सरकारले प्रति व्यक्ति आय अबको 5 वर्षमा दोब्बर बनाउने भन्ने कुरा छ, यो कतिको सम्भव छ होला?
आय हुनलाई के हुनुपर्छ? पहिलो कुरा आय हुनलाई जागिर हुनु पर्यो। पहिला हाम्रो जागिर भनेको इम्प्लोइड रेट कति हो पहिला त्यो हेर्नु पर्यो सरकारले। हामी चाहिँ कति इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ। एकदम नहुने कुरा चाहिँ होइन, त्यसको लागि सिम्पल छ। जस्तै अघि पनि मैले भने सरकारले एउटा कानुन ल्याएर कसरी परिवर्तन गर्न सक्छ भनेर मैले उदाहरण दिएँ नि। हो, एउटा कानुन, दुईवटा कानुन, यस्तो कानुन ल्याइदिनु पर्यो जसले गर्दा निजी क्षेत्रले बढीभन्दा बढी लगानी गरोस्। लगानी गर्न साथ त रोजगारी सिर्जना हुन्छ। तपाईँ शेष घलेजीले एउटा होटल बनाउँदै हुनुहुन्छ, तपाईँले दरबार, पहिलाको दरबारको नारायणहिटीको पश्चिम गेटको त्यहाँ हेर्नुभयो भने अझै कम्प्लिट भएको छैन। एउटा व्यवसायीले एउटा होटल कम्प्लिट गर्नलाई 10 वर्ष लाग्छ भने उसले कहिले त्यसको पैसा निकाल्छ, किन यहाँ लगानी गर्छ? अनि रोजगारी कसरी सिर्जना हुन्छ? 10 वर्षमा त त्यहाँ त 10,000 इम्प्लोइमेन्ट जेनेरेट भइसक्थ्यो नि, होइन र? यस्ता कुराहरू पहिला ध्यान दिनु पर्यो सरकारले। कहाँ कहाँ चाहिँ समस्या छ, त्यो समस्या कति। यदि विनोद चौधरीजीले अस्ति चाहिँ जुन होटलको नयाँ शिलान्यास गर्नुभयो, त्यो 2 वर्ष अपरेसनमा ल्याउनलाई के गर्ने? 1 2 3 4 5 सरकारले के के गर्न सक्छ? 2 वर्षमा तपाईँले 2000 रोजगारी सिर्जना गर्नु पर्यो। फेरि सजिलो छ नेपालमा। किन सजिलो छ भने 50जना 100जना होला ल, 100जनालाई लगेर स्वर्णिमजीले नगरकोटको एउटा होटलमा राख्ने, कोठा बन्द गर्ने, ताल चलाउने, 100जनासँग माग्ने, मलाई 5 वर्षमा यो देशमा अहिलेको भन्दा दोबर रोजगारी चाहियो, ल सरकारले के गरिदिनु पर्यो ल मलाई भन्नुहोस्। अहिले हामीसँग अहिले पूर्ण बहुमत छ, म कानुन संसदबाट पास गराउन सक्छु, ल ल्याउनुहोस्। सजिलो छ गर्ने हो भने। अब राजनीति मात्रै गर्ने हो भने चाहिँ राजनीतिज्ञको बारेमा ओशोले एउटा राम्रो भन्नुभएको छ, यो संसारको सबै प्रब्लम राजनीतिज्ञहरूले ल्याइदिया हो भन्नुहुन्छ कि ओशोले। अनि त्यसो के गर्ने त सोल्युसन भन्दाखेरि त्यसो राजनीतिज्ञहरूलाई यो पृथ्वीबाट बाहिर फालिदिउँ न त, आधी प्रब्लम सल्भ हुन्छ, अनि बाँकी आधी प्रब्लम कसले सल्भ गर्छ भन्नुहुन्छ कि ओशोले। त्यो भएर यो राजनीतिज्ञ भन्ने प्राणी चाहिँ त्यसले प्रब्लम सल्भ गर्दैन, त्यसले प्रब्लम पोस्टपोन गर्छ, प्रब्लमलाई पोस्टपोन गरिरहन्छ। त्यो राजनीति गर्ने कि उहाँहरूले देशलाई सम्पन्न बनाउने? यदि सम्पन्न बनाउने हो भने गर्न सम्भव छ, गर्न सकिन्छ। त्यत्रो ठुलो इकोनोमी होइन हामी। 100जना जो मेन उद्योगी व्यवसायी लगानी गर्दा छन् तिनलाई लगेर 24 घन्टा यत्रो लगानी सम्मेलन गरेर त्यत्रो खर्च गर्छौँ हामी, त्यति पनि खर्च हुँदैन। त्यसको 10% खर्चमा नगरकोटमा लगेर 24 घन्टा टक्क डिनर लन्च ब्रेकफास्ट सबै गरेर बसेर ल रिटर्नमा अहिले दिनुहोस्, के के कानुन बनाउनु पर्ने ड्राफ्ट, कानुनको ड्राफ्टसहित दिनुहोस्, मन्त्रालय लगेर 2 महिना पास गराउँछु, 2 वर्षमा यति रोजगारी छ, यति रोजगारी मलाई चाहिन्छ, गर्न सकिन्छ।
नेपालमा विकास खर्च कम हुनुको कारण हो के होला? यसलाई बढाउन के के गर्न सकिन्छ?
विकास खर्च चाहिँ हाम्रो के भयो भने फेरि कानुनकै कुरा आयो समस्या चाहिँ। कानुन हाम्रो यति धेरै जेलियो कि एउटा कानुनले अर्को कानुन चिन्दैन। हाम्रो सार्वजनिक खरिद ऐन चाहिँ 15औं 17औंपल्ट ऐनको ऐन होइन नियमावली 17औंपल्ट परिमार्जन गरिसकियो। भनेपछि समस्या के हो भने अहिलेसम्म न व्यवसायले थाहा रहेछ न कानुन बनाउनेले थाहा रहेछ। एउटा ऐन 15पल्ट संशोधन 17पल्ट संशोधन गर्दा पनि सोल्युसन हुँदैन भनेपछि त कस्तो ऐन बनाएछौँ हामीले? एउटा त्यो आफै ऐनभित्रकै समस्या, अर्को एउटा ऐनले अर्को ऐनलाई चिन्दैन, एउटा मन्त्रालयले अर्को मन्त्रालयले चिन्दैन, वन मन्त्रालयले भौतिक पूर्वाधारलाई चिन्दैन, भौतिक पूर्वाधारले ऊर्जा मन्त्रालयले चिन्दैन, ऊर्जा मन्त्रालयले अर्को। अनि यो यस्तो भयो कि काम गर्ने भनेको चाहिँ तपाईँले चाहिँ काम गर्ने भनेर बजेट छुट्याइदिएपछि काम भयो भन्ने नेताहरूको ऊ भयो। अब किनभने बजेट हाल्नु भने चाहिँ भोट ल्याउने कुरा पनि हो। मेरो गाउँमा चाहिँ मैले बजेट हालिदिएको छु है भनेपछि भोट आउँछ हो नि त। योपालि त्यो मिथ पनि बस्ट भयो, त्यो मिथ पनि गलत हो भन्ने साबित भयो योपालिको इलेक्सनले। अहिलेसम्म त्यही हुँदै आइरहेको थियो भनौँ न। अनि नेतालाई त्यति गरे पुग्यो। अनि काम गर्ने मान्छे जो जेन्युनली काम गर्छ, जेन्युन कन्ट्र्याक्टर छ, उसलाई यो मन्त्रालय त्यो मन्त्रालय त्यो विभाग त्यो विभाग धाउनलाई धाउँदा धाउँदा सबै जान्छ उसले। अनि उसको त्यो जुन मोबिलाइजेसन पैसा छ त्यो पैसा उसले त्यहाँ कट दिँदा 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 कमिसन दिँदा दिँदा जितिन्छ। अनि के छ हाम्रो नियम भने सबभन्दा कम जसले बल कबल गर्छ उसले हाल पाउँछ। अब तपाईँ एउटा बाटो मान्नुहोस् 1000 लाग्छ बनाउन भने जसले कममा पाउँछ भने जस्तो मैले 400मा 500मा हाल्नु पऱ्यो, त्यसको कस्टै 800 छ, 200 मेरो मार्जिन हो, त्यो 1000, तर मैले 400मा हालेँ भने मैले बनाउँछु कसरी त्यो बाटो? बन्दै बन्दैन नि। त्यसको उपाय के छ? सरकारी कर्मचारी र अनि कन्ट्र्याक्टर मिलेर त्यसलाई टाइम एक्सटेन्सन गर्छन्, अर्को 400 निकाल्छन् अर्को आर्थिक वर्षमा 800 भयो, बल्ल बनाउने बजेट पुग्यो, त्यो बेलासम्म कस्ट पनि बढिसकेको हुन्छ। अनि अर्को आर्थिक वर्ष फेरि 400 गर्छन्, अनि बल्ल 1200 जति खर्च हुन्छ। कन्ट्र्याक्टरलाई पनि खासै फाइदा हुन्न, कोही उसको रोलिङ कस्ट आइरहन्छ भन्ने हो, सरकारलाई पनि घाटा, हाम्रो पनि घाटा। त्यही भएर हामी हाम्रो काम गर्ने यो जुन कानुनी प्रक्रिया जुन छ र यो मन्त्रालयहरू बिचको समन्वय छ नि, यसमा चाहिँ ठुलै अपरेसन नगरिकन यो विकास खर्च चाहिँ दुई तिहाई के पुरै बहुमतै एउटै सरकार पार्टीले ल्याएको छ भने पनि हुँदैन खर्च। यो
अर्को एउटा यो वैदेशिक लगानी भित्राउनलाई चाहिँ सरकारले के कस्ता प्रोत्साहनका कदमहरू चाल्नु?
वैदेशिक लगानी चाहिँ एकदमै सिरियस कुरा भयो अब नेपालमा मात्र होइन विश्वभरि नै, किनभने विश्वमा चाहिँ अहिले लगानीको लागि यति धेरै लुछाचुँडी भयो कि कसले बढीभन्दा बढी सुविधा दिन्छ र कसले त्यो लगानीलाई आकर्षित गर्छ भन्ने ठुलो कम्पिटिसन भइसक्यो। त्यो भएर अहिले चाहिँ लगानी नेपालले ल्याउने भन्ने कुरामा नेपालसँग जोडिएको चिनले के कति सुविधा दिएको छ लगानीकर्तालाई, भारतले के कति सुविधा दिएको छ, त्योसँग कम्पिट गरेर र नेपाल जस्तै भियतनाम, कम्बोडिया यस्ता देशहरू, थाइल्यान्ड, यिनीहरूले चाहिँ कति, म्यानमारले कति दिएका छन् सुविधा, त्यो हेरेर त्योभन्दा बेटर सुविधा म दिन्छु भन्यो भने आउने हो। अब यहाँ चाहिँ मान्छे आउँदादेखि नै एउटा एउटा समस्या, एउटा एउटा कानुनी अडचन दिइसकेपछि त मान्छे त आउँदैन लगानी गर्नलाई। अर्को विदेशी लगानी आउने भने चाहिँ स्वदेशी लगानीकर्ताको मोरल हाई भयो भने पनि आउने हो। जस्तै विनोद चौधरीले ठुलो होटल बनायो भनेपछि अब त्यसको मेसेज के जान्छ भने नेपालमा त टुरिज्मको स्कोप रहेछ, यत्रो ठुलो होटल बनाउँदै विनोद चौधरीले भनेपछि अर्को ठुलो होटल बनाउनलाई विदेशी बल्ल आउँछ। पहिला आन्तरिक व्यवसायीहरूले त्यो एउटा वातावरण बनाउनु पऱ्यो, यसरी लगानी गरेर त्यसलाई सरकारले हेल्प गर्नु पऱ्यो, अनि बल्ल विदेशी आउँछ। तर आउने चाहिँ एउटा कम्पिटिसनमा बढी सरकारले के अफर गर्छ, अर्को निजी क्षेत्र हाम्रो आन्तरिक निजी क्षेत्रलाई कसरी प्रमोट गर्छ, त्यो दुईवटा कुराले आउने।
सरले अर्थतन्त्रका विविध पाटामा जस्तै अब वैदेशिक लगानीदेखि लिएर बिचौलियाको कुरादेखि विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। देशसञ्चार चौतारीमा आएर यहाँको कुरा हामीलाई भनिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.